समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।
घन्टी लभरलाई घन्टी लभर पनि बनाइएछ पछिल्लो क्रममा। सुन्नुभयो?
छ त्यो।
त्यो मैले कहाँ सुनेको थिएँ, म त घन्टी लभर भन्ने थियो।
अहिले त देशै घन्टी लभर भएको छ। रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको। म अडिसनमा फेल भए पनि। हे बरै दसी धारा पो नरोयामा। जन्मे पनि मेरै घरमा जन्मनु पर्छ, अन्त जन्मन पर्यो छैन। मनमा बस तनमा बस, मनमा बस तनमा बस, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। हे हेर्नै मन लाउँदैन 20-22का तरुनी, अझै राम्रा हुन्छन् झन् 40 कट्याहरू नि।
है है है।
ये हो के छ खबर, पुतली माया लाउन हो, मेरे पुतली माया लाउन हो। ड्रम पनि आयो। म्युजिक इन्डस्ट्री नै हाँपेर म अब यो गर्दिनँ भनेर म गाउँै गएर पनि मैले टिचिङ गरेर पनि बसेँ।
ए
मैले
समीप संग संलाप।
सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। जय नेपाल। हाइलाइट नेपालको प्रस्तुति समीपसँग संलाप हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा कृष्ण समीपको मिठो माया र सम्झना। तपाईँहरूको प्रेम यति साह्रो पोखिएको छ, तपाईँहरूको प्रेम कहाँ पोखिएको छ भन्दाखेरि हाम्रा खुराकहरूमा पोखिएको छ। त्यो अत्यन्तै हामी खुसी पनि छौँ र तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको प्रेमले हामीलाई अझ दरिलो तरिकाले हिँड्नको लागि एउटा साथ मिलेको छ। धेरै धेरै धन्यवाद। ओके, र समीपसँग संलापमा नयाँ नयाँ हामीहरू पात्रहरूलाई ल्याउँछौँ र उहाँहरूका स्टोरीहरू फुकाउँछौँ। जसलाई ल्याउँछौँ उहाँलाई हामी एउटा नदीको रूपमा प्रस्तुत गर्छौँ। उहाँ आनन्दले बहन पाउनुहुन्छ, उहाँ बग्न पाउनुहुन्छ। हामी रोक्दैनौँ, हामी छेक्दैनौँ। समीपसँग संलाप हेर्नुभएका सम्पूर्ण श्रोता र दर्शक, किन श्रोता भन्छु भन्दाखेरि अलिकति रेडियोमुखी, अलिकति यो अडियोमुखी पनि यो कार्यक्रम हुन्छ, यो पडकास्ट भनेको होइन। त्यो हुनाले पनि यो हाम्रो अलिकति यो हाम्रो कार्यक्रमलाई, हाम्रो कार्यक्रम म पूर्ण रूपले पडकास्ट पनि भन्दिनँ, पूर्ण रूपले म्युजिक भिडियो पनि भन्दिनँ, एक यो अन्तर्वार्ता भिडियो पनि भन्दिनँ। यसमा यो दुइटै मिक्स छ र यसमा चाहिँ टोटल्ली हाम्रो जो आउनुहुन्छ उहाँहरू चाहिँ एउटा नदीको रूपमा प्रस्तुत गर्छौँ। अलिकति अडियोमुखी छ, त्यो हुनाले पनि अलिकति अडियो प्रधान भन्छु मैले आफूलाई पनि यो कार्यक्रमलाई, होइन। ओके, आज मसँग आउनुभएको छ नेपाली गीत सङ्गीतको एकजना निकै नै लामो समयदेखि गीत सङ्गीतमा होमिनुभएका र दुःख सुख हाँसो आँसु सबै खाले अनुभव भोग्नुभएको र एउटा गायक बन्ने सपना बोकेर बागलुङ गलकोट मलमादेखि काठमाडौँ आउनुभएको 2057 सालमा आउनुभयो। त्यसपछि पढाइ, त्यसपछि पढाइसँगै गीत सङ्गीत र उहाँको नसामा गीत सङ्गीत, उहाँको भित्र हुन्छ नि हरेक श्वास प्रश्वासमा गीत सङ्गीत, ती झोक्काहरू बन्थ्यो होला सायद, र त आज सफल हुनुहुन्छ, को हुनुहुन्छ होला होइन। र उहाँका मैले केही भनिहाल्छु भने त अलिक अगाडि तपाईँले हाइलाइट्स हेरिसक्नुभयो, तपाईँलाई थाहा पनि छ, तर पनि मैले भन्ने बेलामा म किन सिधै भन्छु होइन, म तपाईँलाई एकछिन रोक्छु नि। उहाँका धेरै गीतहरू छन्, मलाई याद छ, भिसा आउँदैछ, चिन्ता मान्नु पर्दैन पियारी, चाँडै नै भिसा आउँदैछ। यो गीत एउटा, यो गीत मात्र थिएन, एउटा जीवन थियो, जुन गीतमा सफल असफल छुट्टै कथा हो, तर त्यो गीतले दिने एउटा स्टोरी भनेको त्यो समाज फरक थियो।
आज पनि त्यो कथा छ, आज पनि भिसा आउँछ कहिले आउँछ भनेर अनलाइनमा हामीले हेर्नु परेको छ, कतिखेर इमेल बुकमा टक्क घन्टी बज्छ भनेर हामीहरू बस्नु परेको छ। आज विदेशमा अलिकति केही अलिकति अशान्तिका बादलहरू फाँडियो भने फेरि नेपाल फर्किनुपर्छ र हाम्रो भोलिको हामीले के कमाउनु होला भन्ने कुरा पनि जरुर अर्थ राख्छ। त्यो उनीहरूले पनि यो भिसा आउँदैछ भन्ने गीतले त्यो अर्थ राख्छ। मैले अलिकति भूमिका बाँधेँ। त्यसपछि उहाँले यानी माया सालैजो लगायतका किन्न विभिन्न किसिमका गीतहरू गर्नुभयो। त्यसपछि उहाँले आफूलाई अलिकति परिवर्तन गर्नुपर्छ, किनकि उहाँभित्र लुकेको जुन दमित भएको भावनालाई यसरी उहाँले परिष्कृत गर्नुभयो कि त्यसको उपज थियो बासना एल्बम, जसमा आशिष अविरल प्यासेज, मलाई त्यो माथि लेखेको त्यो अहिले पनि याद आउँछ होइन, त्यो आशिष अविरल प्यासेज बासना भनेर छ, त्यो एउटा ब्रान्ड थियो। त्यो चिज जब रिलिज भयो त्यसपछि एउटा डायमन्ड नै साबित भयो र सफल पनि भयो। तिमीले दिने माया, तिमी बिनाको जीवन लगायतका गीतहरू होइन एकदम सुपरहिट रहे। त्यसपछि सृष्टि लगायतका गीत त्यसको एउटा सिक्वल पनि रह्यो। र अब आजसम्म उहाँका गीतहरू हेर्ने हो भने तिमीले दिने माया, तिमी बिनाको जीवन, माया ओ माया, पराना पराना जुन यो ए मेरो हजुर तिनको सायद होइन हुनुपर्छ। त्यसपछि रैया चाँदीको पछिल्लो क्रमको पूर्णबहादुरको सारङ्गी, अब रैया चाँदीको निकै नै सुपरहिट गीत हो यो होइन। अनि काले काले माया लुकी लुकी होइन, टिका प्रसाईले गाउनुभएको यो गीत, यसमा यो भयो। त्यसपछि अब कर्के नजर, तिमी बिनाको जिन्दगी म जिन्दगी नै भन्दिनँ, यो सुगम पोखरेलले गाउनुभएको यो सुपरहिट नम्बर होइन। त्यसपछि अब पुतली, माया नलाम्बो होइन। त्यसपछि गएर आन्टी लभर, पछिल्लो क्रममा त उहाँ त कमर्सियल गायककै रूपमा स्थापित भइसक्नु भएको छ। गायक, सङ्गीतकार, सङ्गीत संयोजक, साँच्चैकै म उहाँसँग अर्को त्यो सङ्गीतमा केही अभाव खड्क्यो नि उहाँले सिकिहाल्ने के। अहिले पनि मलाई केही अभाव भयो भने ल मानौँ कुनै बाजा सिक्नु पऱ्यो भने तुरुन्त गइहाल्नुहुन्छ। स्टाफ नोटेसन होस् अथवा बाजा होस्, तबला होस्, हार्मोनियम होस्, गिटार होस्, सितार होस्, कुनै पनि उहाँलाई के दिमागमा अलिक टच गर्छ उहाँ गइहाल्नुहुन्छ। यो कहाँ सिक्छ होला साँच्चीकै। र एक किसिमको आफ्नै टाइपको एटिट्युड भएको व्यक्ति, सफल व्यक्ति होइन, र एकदम सङ्घर्षले भरिएको व्यक्ति आज मसँग हुनुहुन्छ, गायक, सङ्गीतकार, सङ्गीत संयोजक आशिष अविरल, मेरो प्रिय साथी पनि। आशिष, स्वागत छ।
धन्यवाद।
भूमिका लामै बाँधेँ मैले, कस्तो होला
अब मलाई एउटा चाहिँ हामी त साथी पनि होइन, सँगसँगै स्ट्रगल गरेको, हामी सँगसँगै स्ट्रगल गरेको साथीले यतिको भूमिका बाँध्नु, यतिको भन्नु त बन्ता है।
हो नि है। हँसिलो मुहारमा यति हँसिलो हुनुको राज के हो, कारण के हो खास?
सबै कुरा बिर्सेर होइन, सास चलेको छ भन्ने सम्झेर खुसी हुनु नै जीवन जिउने चाहिँ एउटा उत्तम उपाय हो जस्तो लाग्छ मलाई।
दुःख सुख कथाहरूले फरक पारेको होइन।
ती सबैका कथा छन्, मेरो मात्रै दुःख होइन, अरूका पनि दुःख छन्, मलाई भन्दा बढी दुःख अरूलाई पनि छ।
दुःख
कसैको सपनाको चाहिँ जिन्दगी म जिइरहेको पनि छु। म मेरो यो अहिलेको जिन्दगी मेरो पनि सपना थियो कुनै दिन। अब मलाई यस्तो नभइदियो हुन्थ्यो मेरो चाहिँ भन्ने कुराहरू त, यस्तो भइदियो हुन्थ्यो भन्ने कुराहरू त हरेकमा हुनसक्छ। तर पनि जीवनलाई एउटा ब्यालेन्स्ड गरेर सन्तुलित तरिकाले जिउनु नै त्यो नै चाहिँ उत्तम हो जस्तो लाग्छ मलाई।
एउटा सुरुमै भनिहालौँ न, जस्तो धेरैलाई के थियो भने, जस्तो धेरै साथीहरू हाम्रो कलाकार साथीहरूले पनि यहाँबाट ग्रिन कार्ड अप्लाई गर्ने, विभिन्न किसिमका मल्टिपल भिजा, अब हामी कुन माध्यम सजिलो हुन्छ, जस्तो अमेरिका आउजाउ गर्नको लागि रहन्छन् कि, जस्तो आशिष 6-7 महिना 8-9 महिना अगाडि, झन्डै झन्डै 1 वर्ष अगाडि भनौँ न, आशिष अमेरिका उडेको एउटा समाचार आयो। मान्छेहरूलाई के लाग्यो, ल आशिष पनि पलायन हुनुभयो, अब यस्तो राम्रो सङ्गीतकार, गायक होइन, एउटा सङ्गीत संयोजक, अब आशिष जस्तो मान्छे पनि भाँसिनु नेपालमा यो दुःखद हो, किनकि एउटा राम्रो कलाकारले एउटा नेपालमा त्यो भविष्य नदेख्नु दुःखद हो। यो भन्दै गर्दाखेरि 2-4 महिनापछि अकस्मात टक्क आशिष अविरल नेपालमा आएर फेरि यहीँ सङ्घर्षका कथाहरू फेरि बुन्नु एउटा हाम्रो लागि त खुसीको कुरा होइन, अरूलाई पनि दुनियाँलाई ढाँटेको जस्तो पनि भइदियो क्या सबैले होइन।
अब हामी चाहिँ हरेक हिसाबले एउटा चाहिँ उपभोक्ता को जिन्दगी जिइरहेका छौँ, चाहे त्यो टेक्नोलोजीको होस्, चाहे त्यो चाहिँ म्युजिकको होस्, चाहे त्यो चाहिँ देशको चाहिँ अब हामीले प्रयोग गर्ने दैनिक उपभोग्य सामानहरूको कुरा होस्, हामीले अधिकांश चिजहरू अरूले बनाएकै प्रयोग गरेका छौँ।
हो।
हामीले लिड गर्न सकेका छैनौँ अथवा हामीबाट केही बनेको छैन।
अब हामी नबन्नुको, हामी चाहिँ यो हुनुको कारण के हो भन्न पनि त त्यहाँ गएर हेर्न पनि त पर्यो होइन।
हो नि, किन के कारणले हो?
अब चाहिँ के कारणले हो रहेछ त होइन, आफै मात्रै चाहिँ मत्थिएर आफै मात्रै चाहिँ दिमाग खराब गरेर त केही प्राप्त त हुँदैन। त्यो हेतुले पनि मलाई चाहिँ एकपटक संसारको टेक्नोलोजीदेखि लिएर सबै कुराको चाहिँ एउटा क्लाइमेक्स, एउटा उत्कर्ष भएको देश, त्यो देशमा चाहिँ मलाई त्यहाँ गएर त्यहाँको धेरै कुराहरू सिक्न मन थियो, त्यो हिसाबले पनि गएको हो। र म त अब मेरो जिन्दगीको एकदमै महत्त्वपूर्ण समय पनि नेपालमै बितिसक्यो मैले लगभग भनौँ होइन, र मेरो क्लाइमेक्स पनि नेपालमै अहिले भइरहेको छ। अब यहाँभन्दा उता त गर्ने ठाउँ पनि त खासै केही छैन। त्यसले गर्दाखेरि मेरो आफ्नो पेसामा मेरो ऊर्जाशील समय त सबै नेपालले दिइसकेकै छु मैले।
अब त जानको लागि के जाने बेला बेलामा जाने अथवा
म अब धेरै समय नेपालमै छु, धेरै नै समय म नेपालमै छु। म चाहिँ अमेरिकामा जानुको उद्देश्य चाहिँ त्यहाँ गएर धेरै कुराहरू सिक्नु पनि थियो। त्यसको लागि पनि एउटा एक्सेस होइन, एउटा बाटोहरू खुल्यो हामीलाई चाहिँ तुरुन्तै भिजा पाउन, तुरुन्तै त्यो कुराहरूको गर्न असम्भव जस्तो हुन्छ, गाह्रो पनि हुन्छ।
गाह्रो पनि हो नि,
धेरै आदर्शवादी कुरा गरेर पनि भएन होइन, रियालिटी त्यो हो नि त, रियालिटीमा बाँच्नु छ।
हो नि, रियालिटीमा त बाँच्नु छ, बाँच्नु छ आखिर, हो नि,
अब तपाईँ चाहिँ एमबिसीमा चाहिँ तपाईँ अप्लाई गर्नुभयो भने भिजा आउँछ कि आउँदैन भन्ने त यहाँ धेरै चाहिँ भनौँ न प्रतिष्ठित मान्छेहरूले पनि भिजा नपाएको हामीसँग प्रशस्त उदाहरणहरू छन्।
के ग्यारेन्टी छ?
अब त्यसले गर्दा अब यो ओभरअल सबै देशको सिनारीले निर्धारण गरेको हो होइन, यो मैले मात्रै गरेर हुने चिज त होइन।
एकदम एकदम हो।
देश सबैभन्दा इम्पोर्टेन्ट किन छ भन्ने कुरा त यो कुराले पनि महत्त्व राख्छ होइन, बताउँछ। त्यसले गर्दाखेरि म चाहिँ मोस्ट अफ the समय नेपालमै हुन्छु अब।
ओके, यो हामी सबैको लागि खुसी पनि हो, किनकि तपाईँलाई पनि एउटा खुसी यहाँ किन पनि भन्दाखेरि तपाईँलाई पनि एउटा खुसी छ, जे होस् जस होस्, दुःख दुःख सुख आफ्नो छ, तर आफ्नो देशमा र आफ्नो माटो छुनुको मजा बेग्लै छ, आनन्द बेग्लै छ नि, होइन आशिष?
हो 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 हो।
ठिक छ, अब रमाइलो कुरा एउटा गीतबाट सुरु गरौँ यार आशिषजी। आशिषसँग बसेर गीत नगाएको धेरै भएको छ, एउटा गीत सुरु गरौँ, तपाईँलाई मन परेको तपाईँको गीत मध्येबाट।
ओहो, अब मेरो आवाजको कन्डिसन कस्तो छ?
ठिक छ, यो
अब
आधा लाउँछु मैले गीत गाउनु अलिअलि होइन, तपाईँले छोटो छोटो गाइदिनुहोस्, केही छैन।
ओके। हे 20 टकाको धानको बाली केले खायो खायो, 20 टकाको धानको बाली केले खायो खायो, बाखरीले बिउ खायो, सैले जिउ खायो, ओ किन आँखा पारेको मरकै, पारेको मरकै, अलि वर सरन सरकै रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
वाह वाह, साँच्चीकै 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 मिठो। जस्तो हामीले पहिला स्ट्रगलको पिरियडमा हेर्दाखेरि क्या आशिष होइन, यिनै स्वरहरू चल्नको लागि कति गाह्रो थियो, कस्तो परिवेश थियो, स्वर राम्रो हुन्थ्यो, राख्नु पर्थ्यो अर्को गायक, त्यो फ्रन्टमा जति बेला जो चलिरहेको थियो उसलाई जबरजस्त फिल आओस् नआओस्, त्यो पन आओस् नआओस् होइन। तपाईँले त ती यानीमा ती साला जो मैले अहिले पनि सम्झन्छु, त्यही विषय आउँदैछ, अहिले पनि सम्झन्छु होइन।
त्यति बेला सायद चाहिँ अब हाम्रो मेरो आफ्नो उसमा चाहिँ मेरो अलिकति इफोर्ट पनि पुगेर मैले सिङ्गिङमा मैले आफूलाई डिफ्रेन्ट तरिकाले, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आफूलाई चाहिँ एक्सपेरिमेन्ट पनि गरिनँ होला। म अलिकति चाँडै हरेस पो खाएँ कि होइन जस्तो लाग्छ। त्यसले गर्दा आजभोलि मलाई हामी सँगसँगै स्ट्रगल गर्दै गर्दा कस्तो मान्छेहरू हामीले देख्दाखेरि स्टुडियोमा तैँले गीत गाएको हुँदैन, तँ नगा भनेर स्टुडियोबाट धरधरी रोएर निस्केका भाइहरू अथवा साथीहरू पछि चर्चित कलाकार भए होइन।
हो नि, हो नि,
अब यस्तोले पनि गीत गाउँछ र भनेर कतिपय साथीलाई हामीले नै तैँले त नगा हो गीत यार भनेर भनेका मान्छेहरू पनि चर्चित गायक भए, सुपरहिट भए।
सुपरहिट भयो। हो नि, हो नि।
यसको मतलब हिँड्दै गएपछि कहीँ न कहीँ पुगिँदो रहेछ,
र स्वरको प्रकृति त आफ्नै हो नि, अर्काको प्रकृतिले कहाँ हुन्छ होइन?
आफ्नै हो त्यो। भनौँ न, अब अहिले धेरै मान्छेलाई अब नामै नलिउँ, धेरै मान्छेले यो त गाएकै होइन भनेको मान्छेले पनि
हो नि, हो नि, हो नि।
विश्व खाइरहेछन् नि त, होइन? यसको मतलब के त भन्दा परिश्रम गर्दै गए, हिँड्दै गए, एक ठाउँमा त पुगिँदो रहेछ त, पुगिँदो रहेछ, होइन?
गन्तव्यमा पुगिँदो रहेछ। यस।
त्यो निरन्तरता प्रमुख रहेछ। अब मैले त्यो निरन्तरता, मेरो निरन्तरतालाई चाहिँ अलिकति मैले त्यहाँ ब्रेक गरेँ। म म्युजिकतिर लागेँ, कम्पोजिसनतिर लागेँ। हालाकि मैले म्युजिकबाट पनि थुप्रै गीतहरू मैले गर्ने मौका पाएँ, थुप्रै चाहिँ नेपालका सेलिब्रिटी सिङ्गरहरूसँग काम गर्ने अवसर पाएँ, थुप्रै गीतहरू दर्शक श्रोताहरूले मन पनि पराइदिनु भयो। त्यसको पनि एउटा बाटो छ। अब फेरि अहिले मेरो एउटा सिङ्गिङ करियर सुरु हुँदाखेरि होइन, यसले पहिले किन नगायो होला, होइन, किन यत्रो टाइम वेट गर्यो यसले, होइन?
हो नि, हो नि, हो नि, हो नि।
अब अहिले आएर यसले आफै जबरजस्ती गरेर पो गएको छ कि, अब जस्तो अब धेरैका त्यस्ता जिज्ञासाहरू।
तपाईँ क्या जस्तो गीत मैले अब केही कुराहरू मलाई स्टोरीहरू पनि थाहा पनि छन्, जस्तो अब कतिपय अवस्थामा होइन त्यो सोचेर त्यो नभएर पनि आफूले गाइयो कसैको अर्कोको त्यो हिजो तपाईँको त्यही चिज नचल्दाखेरि आज त्यो एक्सपेरिमेन्ट स्वरूप चल्दाखेरि पनि त त्यो एक किसिमको सरप्राइज भयो नि त दुनियाँमा, होइन?
हो, म त्यति बेला मेरो फेरि अब सङ्गत चाहिँ मेरो आधुनिक गाउने कलाकार, लोकपप गाउनेहरू र दोहोरी गाउनेहरू, तिनै विधासँग मेरो भनौँ न सामिप्यता थियो होइन।
कनेक्सन र भयो। हो नि, हो नि, हो
अनि मैले सुरु गरेँ नितान्त लोक दोहोरी टाइपको गीतबाट।
हो नि, हो।
लोक दोहोरी गीतमा मेरो त्यत्रो अनुभव थिएन, होइन। अब तपाईँलाई नै थाहा छ, हामी सँगसँगै दोहोरीमा पनि हामी, तपाईँले मलाई त्यो पटक पटक साथीहरूको सट्टा अथवा त्यो भनेर हामी जागिर काम भनेर लगेको पनि हो, म अडिसनमा फेल भए पनि हो
जागिरे खाम भनेर लग्यो हार्मोनियममा।
हार्मोनियममा उहाँले बजाएको प्रश्न भएन भनेर।
त्यो रातो फुलको कथा रातै थियो,
रातो रात फुलमा कस्तो के थियो रे त्यहाँ
रातो फुलको कथा थियो होइन? सबै डिटेलतिर नजाने बिचरा, तर हाम्रो लागि त त्यो एउटा स्कुल थियो होइन?
कहाँ उसले नजानेको होइन, उसले धेरै जानेको हो। फलानाले राम्रो बजाउँथ्यो त प्रश्न भन्दा उसले नजानेको हो ए हो भनेर साहुले अडिसनमा फेल गरेको अहिले त्यो याद पनि लाउँछ मलाई, होइन। अनि त्यसपछि अनि यस्तै त रहेछ।
तर आशिषलाई जति गरे पनि दोहोरी गाउनु चाहिँ आएन, पछाडिबाट शब्द सिकाउँदा नि
मलाई त्यही त दोहोरी मलाई चाहिँ फ्याटोपट्टो नआउने मेरो उ थिएन नि त। त्यहाँ
खास त्यसले पनि साइड इफेक्ट त्यसले नै गरे हो के।
एकपल्ट त्यो मलाई त तपाईँले मलाई हार्मोनियम बजाउन भनेर लानुभयो, तर दोहोरी गाउनुपर्छ त त्यहाँ बजार मात्रै बस्न पाउँदैनस् भन्ने साथीहरूको भयो। अनि आउँदाखेरि एकजना एउटा साथी उसको चाहिँ के अरे साउकै एकजना मान्छे उसको सायद अनरै हुनुहुन्थ्यो होला उहाँ आएर मलाई घोरिरहनुहुन्थ्यो। अनि मैले गाउँथेँ, मैले शब्द बिर्सन्थेँ, तर तँलाई मलाई चाहिँ टाढा औँला औँला टढाएपछि म चाहिँ एकदम डराएर तर्फमा कामेर यहाँ त आउनु नपरे पनि हुन्थ्यो जस्तो मलाई लागेको थियो त्यो बेलामा। किनभने मेरो ब्याकग्राउन्डै त्यो दोहोरी थिएन अथवा दोहोरी खेल्ने थिएन, भाका त मलाई आउँथ्यो तर दोहोरी फर्काउनु नआउने। त्यो कारणले गर्दाखेरि पनि मैले त्यो लोक दोहोरी बेसका गीतहरूमा मैले राम्रो गर्न सकिनँ त्यो बेलामा, त्यो अनुभव कम भयो।
तर आशिषको लागि अनौठो पनि हो नि त, बागलुङको मान्छेले त्यति स्टेजमा लगेर अगाडि राखेर पठाएर सिकाउँदा पनि दोहोरी आएन होइन?
दोहोरी नआउने बिर्सने
बिर्छ नि होइन? के लाउँछ त नि नआएपछि, भित्रबाट नआएपछि होइन?
भित्र नआएपछि त्यो सायद मेरो त्यो दोहोरीप्रति मलाई चाहिँ अब मेरो भनौँ न आकर्षण कम भएर पनि होला।
दोहोरी गाउने मान्छे त म पनि होइन, होइन? म पनि बाटामा सिकेर गएको, यहाँ आएर सिकेर गएको, बाटाबाट शब्द बनाएर अनि गएर बेलुका दोहोरी गाउने, त्यो पनि शर्मिला दिदी, शिवगिरी दिदीसँग
हो, शब्द बनाउँदै जाने,
बाटाबाट बनाउने, बेलुका यो दोहोरी गाउँछु नि बनाएर जाने भने जाने।
यो भन्ने भनेर भन्छु भन्ने।
अनि के थाहा थियो नि त्यहाँ गएर उल्टो उल्टो फेरि प्रश्नको जवाफ दिनुपर्ने रहेछ, मलाई थाहा थिएन। केटो मान्छे सोध्ने मात्रै गर्ने भयो नि,
उहाँ त के भन्छन् भन्छन्।
भन्छन् भन्छन् उत्तर दिइकन फेरि सवाल सोध्छन् नि त होइन?
अनि उनीहरू च्याम्पियनसँग त गाह्रो पनि हुन्छ, उल्टा सुल्टा उनीहरू चाहिँ घुमाउँछन्।
गाह्रो पनि हुन्छ। मैले पहिलो दोहोरी नै शिवु दिदी, शिवु गिरी दिदी र शर्मिला गुरुङ दिदीसँग गाउनु परेको छ। छारी दोहोरी साँझ थियो दरबार मार्ग
शर्मिला गुरुङ दिदी, उहाँको स्वर मलाई निकै मनपर्छ मलाई।
उहाँसँग, अनि गाह्रो थियो।
हो।
तर त्यो च्यालेन्जिङले बिस्तारै सिकाउँदो पनि रहेछ। उहाँहरू जस्तो व्यक्तिसँग सम्पर्क भएपछि यसरी गाऊ भाइ, उसरी गाऊ, फेरि माया गर्ने दिदीहरू होइन, महत्त्वपूर्ण हुन्छ
तपाईँ त निकै च्याम्पियन दोहोरी गाउनुहुन्थ्यो नि, मलाई थाहा छ।
होइन। सिकेको अहिले पनि बिर्सियो। अब सिकेँ, म पहिला गाउने मान्छे होइन, दोहोरी गाउने, म गिटार लिएर यत्तिकै पप गीत गाउने मान्छे म गाउँमा पनि फरकै हो मेरो धार। तर पछि जो सिकियो भनौँ, भित्र रहेछ भन्न पऱ्यो। अब तपाईँ जस्तो नरहेछ भन्न परेन।
मलाई अहिले पनि दोहोरी गाउन कहीँ भएर एकछिन त फर्काउनु नि त, यसो गरौँ भनेर विदेशमा प्रोग्रामहरू हुँदाखेरि गर्दाखेरि मलाई चिटचिट पसिना आउँछ मलाई।
आउँछ कि नै? अहिले पनि आउँदैन है
होइन, गर्छ, गर्न त गर्छु, यताउता गर्छु, तर पनि मलाई त्यस्तो पेसेवर चाहिँ जुन दोहोरी सिङ्गरहरू हुनुहुन्छ उहाँहरू जस्तो फ्लुएन्ट छैन भनौँ न।
कहिलेकाहीँ। ओके ओके, मेरै अन्तर्वार्ताले यस्तो हो क्या यार फेरि। ओके आशिषजी, रमाइलो कुराकानी भयो है एउटा गायनको हिसाबले पनि। त्यो अलिकति फ्ल्यासब्याकतिर जाउँ हामी, सानोतिर जाउँ न।
सरी,
सानोको त्यो आशिष अविरल याद छ कस्तो थियो? काले काले चप्पल लाइन त्यो बेला थिएन, चप्पल लाउने जमाना थियो है त्यति बेला।
म सानोमा प्राय गरेर म सानो हुँदाखेरि त प्राय खाली खुट्टै हिँड्थेँ होइन।
के भन्थे गाउँमा आशिषलाई?
अनि अब मलाई चाहिँ बुवा आमाले भन्ने, बुवाले चाहिँ मलाई भुङ्कुल भन्नुहुन्थ्यो।
भुङ्कुल?
मेरो नाम सानोको नाम चाहिँ भुङ्कुल थियो।
भुङ्कुल के हो भुङ्कुल भने?
म मोटो मोटो थिएँ अरे सानोमा होइन, मोटो अनि भोकुले, भोकुले भोकुले भन्दा अनि भुङ्कुले भन्ने भनेर बुवाले मलाई चाहिँ नाम राखिदिनु भएको थियो।
ए भुक्कुले, ए भुक्कुले, भुक्कुले।
अनि म बुवाको, म कान्छो छोरो, बुवाको असाध्यै प्यारो। अनि मलाई चाहिँ बुवाले मलाई अब म जस्ट म चाहिँ अब लकी भनौँ कि के भनौँ, बुवाले चाहिँ मलाई त्यति धेरै दुःख हुने चाहिँ के अरे अवस्थाबाट चाहिँ जोगाउनु भयो। मैले त्यस्तो भनौँ न जीवनमा चाहिँ अभाव चाहिँ मैले खासै महसुस गर्न पाइनँ।
अभाव यादहरू त पक्कै थियो होला, तैपनि बच्चामा कस्तो हुन्छ भने जानेर नजानेर पनि बाघा खल्तीहरू प्यारा लाग्थे, आमाको धरो, आमाको त्यो चोलीको खल्ती हुन्थ्यो नि तलपट्टि, त्यहाँनिर पैसा झिक्ने, मिठाई किन्न जाने, साथीहरू रमाइलो गर्ने, कहिलेकाहीँ बाको हातमा लामो हात गरी गरी न बाको खल्तीतिर
बाको हातको त होइन, एकपटक बरु बुवा आमा काममा जानुभएको थियो, एकजना मामा हाम्रो गाउँदेखि पनि लेकबाट चाहिँ कोदो मकै किन्न आउनुहुन्थ्यो।
खल्ती।
अनि मामा पर्ने आउनुभयो। अनि मैले दिदीसँग भिनाजुसँग कुरा गरेको छु, मलाई चाहिँ एक मुरी मकै चाहिँ देऊ भान्जी भनेर म र मेरो दिदीसँगै थियौँ।
ए ए
अनि दिदी चाहिँ त्यति बेला उनको पिरियड भएको थियो, उनी चाहिँ बाहिरै थिए। अब त्यो गाउँमा त त्यो उति बेला पनि त्यो खालको चाहिँ चलन अब अहिले पनि छ कि छैन थाहा छैन मलाई, तर त्यति बेला अनि हामी कसरी कसरी फर्कियौँ।
ए
अनि के अरे मैले मकै लिएर माथिबाट आँटी भन्छ गाउँमा त होइन, आँटीबाट मैले मकै लिएर तल आउने, दिदीले भरिदिने गरेर हामीले
आटी हो, एक मुरी मकै दिइयो।
दुई मुरी कति मकै हामीले दियौँ।
ए ए
अनि ती मामा फेरि त्यहीँ बसे, बस्न चाहिँ होइन, मामा चाहिँ इमान्दारै भनौँ न।
ए ए
अनि बसे, अनि मामा बसेपछि अनि बुवाले अनि कुराकानी गर्दाखेरि उनीसँग पैसा रहन्छ, अनि पैसा रहन्छ भनेपछि त्यहाँ
ए खास ती मकै बेच्ने मकै नै हो नि त।
बेच्ने मकै नै हुन्, तर उनीहरूसँग पैसा रहन्छ। अनि पैसा नहुनेलाई चाहिँ किन मकै दिइस् भनेर मैले र दिदीले पिटाइ खाएको छौँ।
पछि उधारो लग्नु भयो,
उधारो भयो, त्यो पैसा उठेन, बाको पैसा
अझसम्म उठेको छैन।
अहिलेसम्म उठेन, सकिएन, बिर्सेँ मैले।
रमाइलो।
तर बुवाले आमाले मलाई चाहिँ सानैदेखि म अलिक जिम्मेवार टाइपको भएर पनि हो कि मलाई चाहिँ कहिले पनि मेरो अगाडि चाहिँ जस्तो ताला लाउने होइन, लुकाउने त्यस्तो चाहिँ कहिले भएन। सबै कुरा मेरो हातमा हुन्थ्यो।
बुवाहरू त इन्डिया बस्नु हो कि सायद?
बुवा त पहिला इन्डिया 12-13 वर्ष जति शिलङ बस्नुभयो।
ए सिलोङमा, आसाममा, सिलोङमा हो।
शिलङ आसाम, शिलङ भने अझ आसाम, गोवा, आसामै भन्छ। अनि त्यसपछि म त्यहाँ चाहिँ हाम्रो दुईजना दिदी, दुई तिनजना जति दिदी, हाम्रो दाई, माइलो दिदी, ठुली दिदी त नेपालमै जन्मेर लगेर जानुभएको थियो। अनि आउनुभयो र यहाँ आएपछि म र मेरो म माथि एकजना दिदी जन्मेको थियौँ।
गाउँमा त्यो बच्चै मलाई याद भयो कि तपाईँको अहिले बदमासी गरियो गरिन, खेल गेम त पक्कै भलिबल, त्यति बेला झुम्राको बलको फुटबल होइन, अनि डन्डी बियो, चुङ्गी खेल्ने, तपाईँ के लभर स्पोर्टका हिसाबले त्यति बेला?
मैले अब हामी चाहिँ खेल्न त हामी अब गाउँमा पहाडमा चाहिँ सम्म ठाउँ हुँदैन होइन, धेरै भलिबलकै लागि पनि त्यो चाहिँ सम्म ठाउँ जुटाउन गाह्रो हुन्छ होइन। त्यसले गर्दा हामीहरू भलिबल टालाको गोला खेल्थ्यौँ हामी। त्यो मोजामा गरेर त्यहाँभित्र चाहिँ प्लास्टिकहरू यताउता राखेर अनि त्यसरी चाहिँ पनि गोला खेल्थ्यौँ हामी।
मोजाको हजुर, मोजाको कपडा सपडा राखेर त्यस्तो स्पेसल प्लेयर भन्ने केही बनिएन?
त्यसमा त म थियो, इन्ट्रेस्ट थियो।
ए
अनि म चाहिँ सानो हुँदाखेरि पनि अब पढ्ने के गर्ने यताउता भएको हुँदाखेरि म त्यति धेरै खेल्ने चाहिँ टाइम पाउन्न थिएँ मैले। म काममै बढी, पढाइमै काममै बिजी हुन्थेँ।
बदमास कतिको, झगडा सगडा साथीहरूलाई पक्का पक्का हान्ने, नाकसाक फुटाल्ने,
बदमासी त अब
हाँसी त्यति होइन होला। न्यु खोज्ने हो,
होइन, म चाहिँ एकदम नलड्ने टाइपको।
न्यु मात्रै खोज्ने नलड्ने कि?
लडाइँ भएपछि चाहिँ हाम्रो मेरो चाहिँ कान्छो बाको छोरो ऊ चाहिँ उनी चाहिँ अहिले अब नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि छन्, अनि कर्ण गौतम, उनी ऊ मेरो 2-3 महिनाले कान्छो छ मभन्दा।
ए विद्रोही, विद्रोही।
उसँग चाहिँ लडाइँ भइरहन्थ्यो।
ए
अनि कहिले उसले जित्थ्यो, कहिले मैले जित्थेँ।
घोडा चढ्ने खेल्ने हो कि होइन त्यति बेला?
पक्का पक्का हान गऱ्यो
ए होइन, गुल्टा खेल्ने भन्ने पनि हुन्थ्यो कि लडाइँमा पहिला पहिला, कि कम्फू कि होइन हातले हान्ने कि चाहिँ गुल्टा खेल्ने।
त्यस्तो हो हो त्यस्तो थियो। अनि ऊ र हामी चाहिँ उसकोसँग थुप्रै किस्साहरू पनि
पहिलाका झगडाहरू पनि कुन किसिमको लड्ने भन्ने हुन्थ्यो कि, गुल्टाइ लडौँ भन्ने हुन्थ्यो कि होइन, नियममा हुन्थ्यो कि पहिला।
नियममा हुन्थ्यो त्यो।
हामी प्रायः गुल्टा खेल्ने कम्फू भन्ने हुन्थ्यो, त्यही अनुसारले खेल्ने, त्यही रमाइलो एकदम। जस्तो म्युजिकको प्रभावका हिसाबले बच्चामा त्यस्तो प्रभाव परेका म्युजिकहरू, गायकहरू रेडियो नेपालहरूतिर सुन्ने त्यति बेला त होइन, अल इन्डिया रेडियो
मलाई त्यति बेला अल इन्डिया रेडियो बुवाले प्रायः गरेर अल इन्डिया रेडियो सुन्नुहुन्थ्यो।
सुन्ने।
अनि त्यहाँ चाहिँ लता मङ्गेशकर होइन, मोहम्मद रफी, किशोर कुमारहरूको गीतहरू आउँथ्यो। तिनी गीतहरू चाहिँ नि बुवाले सुन्ने हुँदाखेरि म पनि सँगसँगै सुन्थेँ। अनि नेपालमा पनि अब नारायण गोपाल, तारादेवी, प्रेमध्वज प्रधान दाईहरूको होइन।
तपाईँले बच्चामा सुन्दाखेरि उहाँहरूकै बढी सुन्नुभयो लोकगीत भन्दा पनि, हो र?
मैले लोकगीतहरू त्यति मैले सुनिनँ। मैले बच्चामा चाहिँ मैले भनौँ न अरुण थापा दाईहरूको बढी बढी फ्यान भनौँ न, भक्तराजज्यूहरूको गीतहरू सुन्ने।
बच्चामा? ए
अनि लोकगीतहरूमा चाहिँ राम थापा दाई, अनि चाहिँ के भन्छ कुमार बस्नेत दाईको गीतहरू, कुमार बस्नेत दाईको गीत बढी मनपर्ने मलाई, प्रवीण गुरुङको गीतहरू, लोकबहादुर छेत्री, उहाँहरूको गीतहरू सुन्ने मलाई एकदम टिपिकल जुन अहिले दोहोरी भनेर चाहिँ भनौँ न लगभग 50-55देखि झन्डै 70-75सम्म त्यसको प्रभाव रह्यो।
अलिकति मोडर्न मोडर्न टाइपको। लोकबहादुर छेत्री उहाँहरूको
त्यो खालको दोहोरीमा चाहिँ म त्यति धेरै आकर्षित थिइनँ म।
इन्ट्रेस्टेड भयो। त्यो हुन्छ नि एउटा बच्चामा पनि फलानु गीत म त फलानु जस्तो बन्ने कुनै सिम्टम थियो कि थिएन? भोलि कथा के म यस्तो त्यो स्टोरीले होइन भोलि म गायक बन्छु अथवा उही जस्तो बन्छु, अथवा तपाईँले इन्डियाको सुन्नु उदित नारायण बन्छु होइन, किशोर कुमार बन्छु, अथवा नेपालको अरुण थापा बन्छु टाइपको हुन्छ नि एउटा ड्रिम हुन्छ नि बच्चामा। कहिले त्यो रेडियोमा जाने गाउने सपना बुन्यो कि बुनेन मनले?
म चाहिँ अब मलाई विशेष गरी म लगभग 7-8 क्लासमा पढ्ने बेलामा मलाई चाहिँ रञ्जित गजमेर बुवाको उहाँको म्युजिक चाहिँ निकै राम्रो लाग्थ्यो। अनि फिल्मी म्युजिकहरू भनौँ न, मुभी गीतहरू, समित दाईको कम्पोजिसनहरू, अनि त्यो गीतहरू सुन्दाखेरि त्यति बेला त उदित दाईकै गीतहरू बढी हुन्थ्यो नि त फिल्ममा होइन, उदित दाईको गीतहरू बढी हुन्थ्यो।
मुभीका गीतहरू हो नि हो नि।
उदित दाईको चाहिँ प्रभाव पनि ममा धेरै नै मलाई चाहिँ राम्रो लाग्ने। अनि एउटा चाहिँ उदित दाईले जसरी एउटा के भन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, इन्डियन फिल्म इन्डस्ट्रीमा जुन प्रकारको उहाँको योगदान रह्यो, त्यसमा चाहिँ म पनि एउटा चाहिँ त्यो प्लेब्याक सिङ्गर त्यस्तो केही बन्छु कि भन्ने त्यो लालसा चाहिँ थियो।
थियो है। जस्तो गाउँमा त हामी गाउँ हाम्रो लागि एउटा प्लेटफर्म, सबभन्दा बलियो प्लेटफर्म गाउँ के, जस्तो पञ्चे बाजा, भजन, रोदी, गाउँमा लाग्ने मेलाहरू, यी ती त्यहाँका यस्ता चिजहरूमा तपाईँ घुलमिल हुन पाउनु हो कि नै क्लोजली?
म त्यति धेरै त्यसरी इन्भल्भ चाहिँ हुन्थिनँ म। बरु पछाडि चाहिँ हाम्रो रक्तिम सांस्कृतिक अभियानसँग चाहिँ मेरो चाहिँ अलिकति नजिक भयो।
जीवन शर्मा दाई।
हो, हाम्रो एकजना अहिले पनि कुरा भएको थियो, हाम्रो सङ्गीत थापा भन्ने, याम भन्थ्यौँ हामी त, अहिले सङ्गीत थापा भनेर उनको फेसबुकमा छ।
उनी हाम्रो मेन्टर जस्तै थिए। अनि चिरन पुन दाई अहिले चाहिँ हुनुहुन्छ। अनि जीवन दाईसँग एक दुई पटक भेट भएको थियो, त्यति धेरै भेट भएन। उहाँहरूसँग पनि हामीले थुप्रै प्रोग्रामहरू गरेका थियौँ, लगभग 4 वर्ष 5 वर्ष जति त्यो गरेको थियो।
ए रक्तिमतिर नजिक हुनुभयो।
त्यो रक्तिमकोतिर चाहिँ नजिक थियौँ।
तपाईँले बाजा गाजा सिकेको काठमाडौँ आएर कि उही गाउँबाट सिक्नुभयो? तपाईँले बाजा त सबै बाजा आउँछ नि।
र अब त्यहाँ त अब घुम्टी युवा परिवार भन्ने थियो।
ए
घुम्टी युवा परिवारमा चाहिँ हाम्रो दाई, मेरो दाई राजकुमार, उहाँ चाहिँ सांस्कृतिक संयोजक हुनुहुन्थ्यो।
ए
अनि त्यहाँ चाहिँ हार्मोनियमहरू गिटारहरू लिएर चाहिँ उहाँहरूले अनि हामीले के गर्नुपर्छ भनेर चाहिँ गर्नुहुन्थ्यो। ती बाजाहरू चाहिँ बजाउने मौका चाहिँ मैले पाएँ।
त्यो बच्चामा अलिकति हामी कथालाई विकास गर्छौँ। अब बच्चामा तपाईँले सुनेको धेरै मन परेको कुनै एउटा गीत अहिले ट्रिब्युट गर्नु पर्यो भने?
आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा,
छोरो रोँदै
गोरखपुर रेलैमा, आज आउला भोलि आउला वर्षै बिति गयो। यस्तो यस्तो के थियो।
छोरो कुरी बस्दा बस्दै आधी उमेर गयो, होइन? हो नि। पहिला गीतहरूमा जीवन ट्याक्कै भेटिन्थ्यो कि हुन त पहिला गीतहरू नर्मल रमाइला पनि थिए। यो गीत अब कतिपय शब्दहरू सस्ता शब्द नभएका पनि होइनन्, तर पनि झलकमान गन्धर्वलाई सम्झने भने झलकमान गन्धर्वले उहाँको सङ्गीतले तपाईँलाई छोएन?
ओ अब हो, झलकमान गन्धर्व त मेरो जीवनको साङ्गीतिक यात्राको एउटा भुल्नै नहुने पात्र।
प्रेरक।
उहाँको प्रभाव चाहिँ ममा एकदमै धेरै रह्यो उहाँको पनि, होइन।
जस्तो गत वर्ष पनि सायद गाउनुभयो कि झलकमानज्यूको गीत?
हो, मैले हे परे गाएँ मैले। हो, मैले
कस्तो याद आयो कि स्टोरीले ल्यायो है। खास त्यो संयोग के थियो?
मैले त्यो समय चाहिँ उहाँहरूलाई एउटा गन्धर्वले गीत गाउँदै हिँडेको परिवेशमा एउटा गीत चाहिने उहाँहरूलाई। अनि त्यसमा चाहिँ त्यहाँ लडाइँको कुरो थियो भने त्यहाँ चाहिँ विदेशमा उनले चाहिँ डेथ पेनाल्टी पाएको भनौँ न, एक्जिक्युसन पाएको भनौँ न, उहाँलाई चाहिँ फाँसी दिँदैछ भन्ने चाहिँ खालको समाचार, अथवा उता फाँसी दिँदैछ यता चाहिँ घरका परिवारलाई थाहा छैन, त्यो सिनारीको चाहिँ एउटा सिन थियो। त्यसमा झलकमानको गीत राख्ने कुरा भएपछि अब यो कसले गाउँछ त भन्ने भएपछि यताउता कुरा आउँदाखेरि यो चाहिँ आशिष अविरलले गाउन सक्छ भन्ने भएपछि उहाँहरूले मलाई अप्रोच गर्नुभयो।
कसरी थियो त्यो गीत?
त्यो गीत मलाई गाउनलाई निकै च्यालेन्ज पनि भयो, तर अब सबैले मन पराइदिनु भयो। धेरैले तपाईँले यो बनाएको गीत चाहिँ साह्रै नै न्याय गरेर गाउनुभयो भनेर धेरैले भन्नुभयो। कोही कोही त अब नराम्रो कमेन्ट पनि फेरि।
एक लाइन सुनौँ न, एक लाइन सुनौँ न, किनकि झलकमानज्यूलाई सम्मान गर्दै।
हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिर खिचेर, कस्तो लेख्यौ नि भावीले करिमला ठैमालो हजुर, कस्तो लेख्यौ नि भावीले करिमला ठैमालो हजुर।
साँच्चीकै सुहायो, साँच्चीकै सुहायो आशिष।
धन्यवाद।
आशिषले ताने त्यो लेग्रो यो गीतमा यस्तो सुहाउँछ क्या। वास्तवमा आशिषको त्यो गायन शैली जुन लेग्रो छ नि त्यो एकदम मोस्ट इम्पोर्टेन्ट छ आशिषको लागि पनि। आशिषको एउटा भेराइटी चल्नुमा, आशिष चल्नुमा त्यो भेराइटी पनि महत्त्वपूर्ण हो क्या।
स्योर।
उस्तै उस्तै त सबैको छ नि, आशिषको स्वर किन फरक? उसको लेग्रो, उसले तान्ने तरिका फरक हो नि त। स्वर त सबैका मिठा हुन्छन् नि, तर गायनले शैलीले नै उसलाई गायकको रूपमा स्थापित गरिदिने हो। कस्तो मिठो यार, भाग्यले नै दिलाउँछ क्या यस्ता कुराहरू।
मलाई त्यो चाहिँ झलकमान गन्धर्वज्यूको त्यो गीत चाहिँ मैले गाउन पाउनु मेरो आवाजमा हुनु मलाई निकै ठुलो च्यालेन्ज थियो।
हो नि।
एक खालको एन्जाइटी पनि भयो, मैले गाउन सक्छु त, अथवा मैले त्यो उहाँले गाएको कुरालाई मैले न्याय गर्न सकिनँ भने त मलाई त उहाँप्रति अन्याय गरे जस्तो हुन्छ नि त, अब होइन गाली पनि खाइन्छ।
हो नि, अहिलेको सामाजिक सञ्जालमा त गाली पनि खाइन्छ फेरि।
अनि त्यो मलाई एकदम डर थियो। तर भाग्यवश भनौँ अथवा हामीले गरेको काम चाहिँ श्रोता दर्शकले एप्रिसिएट गरिदिनु भयो। हाम्रो जेनजी आन्दोलनको बेलामा निकै भाइरल पनि भयो त्यसका त्यो थोरै बिटहरू होइन। अनि
समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।
त्यो
ओके, हामी गीत स्टोरीले कहाँको कुरा कहाँ पुग्दै पुग्दै गयो है, मिठो। अब सकौँ। एसएलसी गाउँमै दिनुभयो, स्कुलको नाम भनिदिनुहोस् न
हो स्कुल चाहिँ अब हाम्रो जनहित माविमा पढेको त हो, तर चाहिँ हाम्रो माविको त्यसको स्वीकृति आइसकेको थिएन।
एसएलसी दिएको।
त्यसले गर्दा हामी चाहिँ गलकोट उच्च माविको नामबाट हाम्रो एसएलसी छ।
ए त्यहाँबाट एसएलसी। ए ओके, एसएलसी पश्चात बागलुङतिर झरियो कि काठमाडौँतिर काट्न गर्न कि तरियो?
त्यसपछि बागलुङ आइयो। बागलुङ
ए बागलुङ क्याम्पस पढ्नुभयो?
कलेज मैले 2056 मा मैले पढेँ।
ए बागलुङ पढ्नुभयो त्यति बेलाको महेन्द्र बहुमुखी क्याम्पस।
भाइ महेन्द्र बग्ने क्याम्पस हो।
ओके, इन्टर त्यहाँबाट?
इन्टर होइन, आधा पढेँ म त्यहाँ, फर्स्ट इयर पढेर फेरि त्यहाँबाट फेरि। अनि म चाहिँ त्यहाँ पढ्दाखेरि मैले गिटारहरू कि पियानो के अरे सानो क्यासियो किबोर्ड त सँगै सँगै थियो।
किन किन?
अनि त्यो बजाउँदा गर्दा साथीहरूले चाहिँ तँ जस्तो प्रतिभा भएको मान्छे यहाँ बस्नुहुन्न भन्नुभयो। अनि मैले मेजर इङ्ग्लिस पढ्थेँ। अनि एक दिन एउटा उसको कार्यक्रम थियो त्यहाँ जिल्ला विकास समितिको, त्यो त्यसमा चाहिँ थोरै केही पर्फर्म गरिदिनु पर्ने कलाकारको भन्ने थियो।
त्यति बेलाको सभापति लीलबहादुर थापा हुनुहुन्थ्यो समथिङ।
अनि मैले गीत गाउनु परेपछि मैले गीत गाएँ। अनि गाइसकेपछि फेरि लास्टमा एउटा गीत गाउँछु भनेर मैले फेरि एउटा मैले आफै कम्पोज गरेको थिएँ, मैले त्यो कम्पोज बिर्सेँ, मैले गाएँ।
ए
गाइसके पछाडि मलाई त्यो हाम्रो झोकेन्द्र थापा नै यस्तै हाम्रो सर हुनुहुन्थ्यो, उहाँ इङ्ग्लिस लिटरेचर पढाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई भेटेर, ए तिमी यहाँ नबस है, तिमी काठमाडौँ जाऊ, कहाँ यस्तो प्रतिभा यहाँ बसेर हुन्छ भनेर सरले भन्नुभएको थियो मलाई।
जाऊ राइट,
अनि सँगै बस्ने एकजना उहाँ वकिल काम गर्नुहुन्थ्यो, उहाँले पनि मलाई तपाईँ अर्को वर्ष यहाँ बस्नुभयो भने म तपाईँलाई पिट्छु है
थर्काउनु भयो, मायाले थर्काउनु भयो।
भन्नु दाई हुनुहुन्थ्यो। अनि त्यो साथीहरूकै दबाबले म चाहिँ बागलुङ छोडे हो मैले।
आशिषले आशिष चिने त होइन।
त यहाँ बसिस् भने पिटा खान्छसम्म भने मलाई साथीहरूले थुप्रैले, फेरि जति सुन्ने हुन्छ नि त यहाँ बस्नु हुँदैन है त भन्ने। त्यो जबरजस्तीले पोखरा आएँ म, डाइरेक्ट काठमाडौँ आउने हिम्मत भएन। पोखरा आइसकेपछि एकजना खेम लामा भन्ने साथीसँग भेट भयो, मेरो दाई हुनुहुन्छ उहाँ, मिजु मिजु भन्थ्यौँ तर अनि उहाँ तबला बजाउनुहुन्थ्यो। अनि हाम्रो दाईको घर पनि छ। अनि मैले त्यो उसमा गीत गाउने, उहाँ तबला बजाउने। अनि एउटा टेपमा होइन, टेप रेकर्डमा हामीले चाहिँ रेकर्डिङ गऱ्यौँ, प्र्याक्टिस गरेर रेकर्डिङ गऱ्यौँ। त्यस पछाडि अनि गरेपछि अनि उहाँले मलाई त्यो रेकर्डिङ गरेको भोलिपल्ट तपाईँ यहाँ नबस्नु, बरु म पनि जान्छु, जाऊँ तपाईँ, हामी चाहिँ काठमाडौँ जाउँ, तपाईँले गाउनुहोस्, म चाहिँ तबलिस्ट हुन्छु, तपाईँ भोकलिस्ट हुनु, जाऊँ भनेर उहाँले भन्नुभयो। अनि म फेरि गाउँ गएँ म। अनि बुवालाई भने, बा म काठमाडौँ जान्छु। त्यसपछि बुवा रिसाउनु भयो, त यहीँ चाहिँ +2 खुल्या चाहिँ यहीँ पढ, हटिया मानिनस्, बागलुङ गइस्, बागलुङबाट फेरि अब त्यहाँ हुँदैन पोखरा जान्छु भनिस्, हो के भने अब त काठमाडौँ मैले चिनेको मान्छे कोही छैन, त त्यहाँ कसरी चाहिँ त्यहाँ बाँच्छस् त, दुःख पाइन्छ नि त भन्नु बुवाले भन्नुभयो नि।
कसरी?
होइन जान्छु बा, म त जिद्दी फेरि जान्छु भनेपछि जान्छु। अनि बुवाको मनै थिएन मलाई पठाउने, पैसा पनि छैन। अनि आमा ढुकुडी खेल्नु भएको रहेछ, 100 रुपियाँ बोट।
ए
अनि 100 रुपियाँ बोटको ढुकुरीमा चाहिँ खेलेपछि आज जस्तो त्यस्तो हाम्रो आज त्यस्तो भयो, भोलितिर चाहिँ अब गोला उडाउने भयो।
ए
गोला उडाउने भएपछि पर्छ कि भन्ने आशा पनि हुने। अनि गोला उड्यो, उडेपछि मेरो आमाको पालो चाहिँ लास्टमा पर्यो, एकदम लास्ट।
पैसा खाने
पैसा खाने लास्ट नम्बर
बिचरा पर्छ कि थियो।
पर्छ भने चाहिँ लास्ट नम्बर छ। अनि त्यसपछि मलाई हल्का आइडिया भयो, यो यताबाट पो लास्ट हो, उल्टो गर्ने भने त फर्स्ट हो यो। अनि मैले भने
ए अँ
अनि होइन यो लास्टको त पालै नआउने भयो, कहाँ हुन्छ यसरी? एकपटक दुई पालो उठाउने हो भने एकपटक एउटा अगाडिको एउटा पछाडिको हुनुपर्छ भनेपछि पछि परेकाहरूले पनि आवाज उठाए
अघि हो ठिक हो ठिक हो भन्ने।
भनेपछि आमाको पालो एक नम्बरमा आयो,
ए
एक नम्बरमा आयो। अनि मैले त्यो एक नम्बरको पैसा लिएर, त्यो लगभग 12,000 समथिङ पैसा थियो,
लिएर कति थियो जम्मामै? ओ my God है,
त्यो पैसा लिएर म काठमाडौँ छिरेको थिएँ। म
त्यति बेलाको 12,000 भनेको त अहिलेको 2-3 लाखभन्दा पनि ठुलो हो नि,
सायद हो नि क्रय शक्तिको हिसाबले हेर्ने हो भने त्यति बेला अब मलाई लाग्छ 6-7 रुपियाँ लिटर पेट्रोल, त्यो मट्टीतेल केरोसिन थियो है।
धेरै थियो नि। सय सस्तो हुनुपर्छ, काठमाडौँको भाडै 100-150 हुनुपर्छ।
यहाँ चाहिँ 2200-2500मा त फ्ल्याट पाइन्थ्यो नि, फ्ल्याटै पाइन्थ्यो नि होइन।
अन्त हो त नि, हो नि।
धेरैमा कोठा भाडा 600-700 भन्दा बढी त थिएन।
काठमाडौँ आउने गाडी भाडै 150-200 भन्दा थिएन, त्यस्तै हुनुपर्छ।
त्यस्तै हुँदैन थियो, त्यस्तै।
ओ my God यार, लकी तपाईँ त मान्छे जिती
लकी लकी भन्दा नि अब लकी त होइन, म त लास्टमा परेँ
लक बनाइयो, लक बनाएको।
जबरजस्ती होइन।
अच्छा,
अब मर्ता क्या नै कर्ता, तर आइडियाले काम गर्यो। किन त्यो पनि भयो भन्दा त्यो लेख्ने के नि सबै दाई हुनुहुन्थ्यो, दाईले लेखिदिनु पर्ने सबैको तमसुक यताउता राजकुमार दाईले।
राजकुमार दाइले
त्यो भनेपछि भाइलाई पठाउनु पर्ने पनि छ, दाइले पनि हुन्छ हुन्छ भनेर दाइले लेखिदिइहाल्नु भयो अनि भयो।
त्यसरी केटो काठमाडौँ आयो। कति 57 सालको कुरा।
त्यो चाहिँ एउटा समाजको गुण भनौँ न, समाजले पनि उहाँहरूले हुन्न भने भए त हुन्थेन नि त, सायद जाओस् भन्ने पनि थियो होला,
कसैले थाहा, तपाईँलाई बागलुङको साथीहरूले त भने, मैले त कस्तो याद भयो कि, तर गाउँमा तपाईँले बुवाले आमाले अथवा गाउँको केटाहरूले साथीभाइहरूले आशिषले गीत गाउँछ भने थाहा थियो कि थिएन?
थियो नि। म त त्यति बेला मादल बजाउने, हार्मोनियम बजाउने होइन, अनि त्यस्तोमा त म च्याम्पियनै थिएँ नि, च्याम्पियनै थिएँ म।
ए अगाडि ए
अलि अलि त्यो यस्तो वाद्यवादनहरू यस्तोमा गाउनेहरूमा अलि तीक्ष्ण नै हो मेरो। एकपटक सुनेपछि लगभग आउने, टिपिहाल्ने आउने, त्यस्तो अलिक तीक्ष्णता त्यो बढी थियो।
टिपिहाल्ने।
अब अहिले बरु यसको कारणले गर्दाखेरि त्यो हुन्न होला जस्तो लाग्छ। तर अब अहिले धेरै कुराहरू पनि छन्, तर अब अहिले त हामी टेक्निकले अब हिसाब किताबले पनि अब त्यो कुराहरू यो यसो हो भन्ने कुरा भइहाल्छ। त्यति बेला चाहिँ माइन्ड नै त्यो प्रकारको।
हो नि,
एकपटक गीत सुनिसके पछाडि मलाई चाहिँ त्यो गीतै रिप्ले टाइपको माइन्डमा त्यस्तो हुने, त्यो मेमोरी, त्यो म्युजिकल मेमोरी चाहिँ मेरो धेरै राम्रो थियो।
पावरफुल थियो। यस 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 57 सालमा आउनुभयो त्यसमा काठमाडौँ,
हो।
सँगै कलेज पनि पढ्नुभयो फेरि यहीँ आएर पछि?
यहाँ आएर फेरि मैले सरस्वती पढेँ, ब्याचलर चाहिँ मैले त्रिचन्द्रमा पढेँ
कुन त्रिचन्द्र? ए ए इन्टर पनि यहीँ काठमाडौँ पढ्नुभयो नि त पछि त?
हो। पछि चाहिँ पछि यहाँ पढेँ, पछि चाहिँ अनि ललित अङ्ग्रेजी नै गरेँ, पछि म्युजिकमा त धेरै पछि मैले ब्याचलर पढेँ, मास्टर पनि
यहाँ पढेपछि अङ्ग्रेजी नै डब्लाइयो कि म्युजिकतिर? ए अङ्ग्रेजी, त्यो त लास्टमा। पहिले चाहिँ त्रिचन्द्रबाट ब्याचलर गर्नुभयो, साइन्स हो?
होइन, मेरो सोसियोलोजी एन्ड लिट्रेचर,
ए बिए पढ्नुभयो। ए ओके।
सोसियोलोजी र इङ्ग्लिस लिट्रेचर।
कलेजमा पनि त अब त्रिचन्द्र भनेको त म्युजिकल हो, राजनीति र म्युजिकको लागि त त्रिचन्द्र, आरआर शङ्करदेव होइन, अस्कल क्याम्पसहरू त अब त मस्त मस्त हो। त्यति बेलाको त्यो समय कलेजको ग्राउन्ड त साँच्चीकै महत्त्वपूर्ण थियो क्या, राजनीतिका हिसाबले पनि उर्वर, धेरै नेता जन्मने, कलाकार जन्मने,
त्रिचन्द्रमा छुट्टै थियो, नाइट क्लास पनि थियो त्यहाँ।
नाइट
अनि नाइट क्लास आउने, म विजेश्वरीमा बस्थेँ। अनि विजेश्वरीबाट अनि असनको त्यो जुन मेन चोक छ, असन चोक, त्यो चाहिँ कटेर आउनुपर्ने। जाने बेलामा अब एउटा एउटा गल्लीमा छिरिसकेपछि कहाँ पुगिन्छ भन्ने त थाहा हुँदैन होइन।
थाहा थिएन।
अनि म जान पर्ने चाहिँ भगवतीको चाहिँ के भन्छ त्यो विजेश्वरीको तलपट्टि भगवती बाल भन्छ कि त्यस्तै, यस भगवान पाउ भन्छ कि क्या, भगवान पाउ भन्छ
भगवान पाउ भनेको त यता स्वयम्भू हुन्छ हो।
हो, भगवान पाउमा जान पर्ने, त्यहाँ निस्कनु पर्ने।
ए
म जहिले तल क्षेत्रपाटीको तल
यता पकनाजोल साइडतिर
आज त म जसरी पनि त्यहाँ पुग्छु भनेर गयो, जाँदाखेरि त उहाँ तल पुल लिएर त्यहाँ पुग्थेँ म।
ठम्मा आएन दिमागले, उस्तै उस्तै लाउँछ ती गल्ली।
अब त्यो उस्तै उस्तै लाग्छ होइन। त्यहाँ तिन फन्का अहिले पनि घुमाइदिएन, अहिले पनि कन्फ्युज भइन्छ त्यहाँ।
61 सालतिर, 60 61 60 61मै हो त्यो मैदेवी देब्रेपट्टि यताबाट जाँदाखेरि देब्रेपट्टि साइडमा टक्क त्यहाँ बसेको एउटा सानो किबोर्ड थियो कि, सानो किबोर्ड थियो, सानो किबोर्ड थियो भर्खरै होइन।
सानो थियो होला होइन, यत्रो दुई अक्टेभ, त्यति बेला अक्टेभ भन्ने त थाहा थिएन।
अनि काले काले केटो पातलो मै जस्तो होइन। हामी समथिङ यसरी एउटा प्रशान्ति क्यासेट सेन्टरमा हाम्रो भेट भयो होइन, अनामनगरमा।
हो, राम राम चाहिँ राम राम निरौला।
निरौला, रामप्रसाद निरौला है, उहाँको प्रशान्ति क्यासेट सेन्टर थियो, त्यहाँ हामी भेट भयो। पछि ठ्याक्कै यही त भन्न सकिनँ, त्यसपछि हामी एक क्लोज आजसम्म पनि छौँ।
हो,
अब त्यो सपनाको सहर होइन यो काठमाडौँ, यो लुट फिल्मको एउटा डाइलग याद आउँछ कि होइन, सौगात मलाई अहिले बोल्ने डाइलग, त्यो रियल लाइफमा पनि तपाईँ हाम्रो जीवनमा त्यो लागु हुन्छ कि?
हो।
सहज थियो कि थिएन त्यो मैदेवीको बसाइ, त्यो पारिवारिक जिम्मेवारी, सङ्गीतभित्र सङ्गीतको नसा, त्यो अभावको जिन्दगी?
सहज त अब त्यो चाहिँ अब सहज त थिएन नै। अब त्यति बेला मलाई चाहिँ राम्रै प्रकारको अवसर पाएको भए, राम्रै प्रकारको ग्रुभिङ पाएको भए मैले धेरै गर्न सक्थेँ उहिले भन्ने लाग्छ। किन भन्दा त्यो अब त्यही भएर त अब यो कुरा आउँछ, फेरि राज्यकै कुरा आउँछ। यहाँ चाहिँ अधिकांश प्रतिभाहरू, अधिकांश चाहिँ स्कलरहरू, विद्वानहरू, त्यो इनोभेटिभ माइन्डहरू त्यो त्यत्तिकै चाहिँ खेर गइरहेछ कि।
ह्रास भइरहेछ।
किन त भन्दा अवसर नपाएर, मौका नपाएर। राज्यको संरचना नै यसरी बनाइएको छ कि कसलाई कसरी रोक्ने, कसलाई कसरी छेक्ने, ताकि त्यसले आफूलाई काउन्टर नदियोस्। मलाई चाहिँ मैले गरिआएको, मैले गरिखाएको चिजमा चाहिँ कसरी धावा नबोलोस्, हरेक प्रकारले रोक्ने, छेक्ने, अवरोध पुर्याउने, मान्छेलाई चाहिँ पिल्छाएर सक्ने, त्यो प्रकारको मेन्टालिटी, त्यो प्रकारको चाहिँ एउटा राज्य व्यवस्थाको चाहिँ एउटा चाहिँ माइन्डसेट, त्यसले त पक्कै पनि मलाई पनि त अप्ठ्यारो पार्यो नि त। कसो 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 गर्दै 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 गरेर आफ्नै बलबुताले
तर म्युजिकको हकमा हेर्ने भने त आशिषजी, म्युजिकमा त्यसरी सरकारले संरक्षण गरेको भने त कहाँ चाइना जस्तो, कोरिया जस्तो, जापान जस्तो त कहाँ छ र?
होइन। अब मैले चाहिँ त्यो अमेरिकामै गएर हेर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि बच्चाले उसले अवसर नपाउला कि,
ए
ऊ कुनै पनि कुराबाट वञ्चित होला कि, ऊ पर्सनल्ली हेरासमेन्ट भएको छ कि त, ऊ कुनै कुराबाट डिस्टर्ब भएको छ कि, घरमा प्रपर वातावरण छैन कि, सरकार राज्य एकदम चौकन्ना छ क्या, यसले अवसर नपाउला कि भनेर हेरिरहेछ।
टर्च बालेर हेरिरहेछ,
हरेक कुरामा उसले निगरानी गरिरहेछ, यसलाई कहीँबाट अप्ठ्यारो त छैन।
अप्ठ्यारो नहोस्, अभाव त छैन।
किन त भन्दा यो नै भविष्यको प्रेसिडेन्ट हुनसक्छ, यो भविष्यको एलन मस्क हुनसक्छ, यो भविष्यको जेफ बेजोस हुनसक्छ, माइकल ज्याक्सन हुनसक्छ, यो भविष्यको चाहिँ के भन्छ भनौँ न स्टिभ जब्स हुनसक्छ।
यस, माइकल ज्याक्सन हुनसक्छ। यस, हो नि,
कुन ट्यालेन्ट कहाँ जन्मेको छ भने कसरी थाहा हुन्छ?
खोज्नु त पऱ्यो नि,
पहिला मौका दिएर हेर्नु पर्यो नि।
हो नि, हो नि।
मौकै नदिएपछि, उसलाई अवसरै नदिएपछि त्यसको ट्यालेन्ट कसरी थाहा हुन्छ?
तपाईँलाई हानेको केले जस्तो लाग्छ आफूलाई? फर इक्जाम्पल मानौँ तपाईँ यस्ता धेरै आशिष सबैले त पलायन भयो नि त, धेरै नानीको पालो त
थुप्रै आइन्स्टाइनहरू, आशिष अग्रवालको त कुरै छोडौँ, यो धरतीमा थुप्रै आइन्स्टाइन जन्मिया होलान्, थुप्रै थोमस अल्बा एडिसन जन्मिया होलान्, थुप्रै ग्यालिलियो जन्मियो होलान्, किन त्यो आएनन् त भन्दा अवसरै नदिएपछि
ग्यालिलियो जन्मे होलान्, महात्मा गान्धी बुद्धहरू कति हराए होलान्।
गर्ने के?
अफकोर्स
जब अवसरै दिइँदैन होइन, उसले अवसरै पाउँदैन। अहिले पनि त्यो लडाइँ यत्तिकै छ जस्तो लाग्छ मलाई होइन। किन भन्दा हरेक मान्छेलाई चाहिँ उसको चाहिँ प्रतिभा, एकजना एलन मस्कले गर्दा त्यो देशको जिडिपीमा कत्रो ठुलो
उछाल ल्याइरहेछ होइन?
उछाल ल्याइरहेछ त होइन।
अनि
यहाँ पनि त्यस्तै इनोभेटिभ मान्छेहरू एकजना कोही जन्मदा ऊ चाहिँ माथि आउँदा त देशलाई चाहिँ राम्रो हुन्थ्यो होला त। तर जन्मे पनि मेरै घरमा जन्मनु पर्छ, अन्त जन्मन पर्यो छैन, अन्त मरे मर बाँचे बाँच। तर मेरोमा ग्यालिलियो, न्युटन, माइकल ज्याक्सन सबै मेरै राजघरानामा अथवा जो शासक छ उसै कहाँ जन्मन पर्ने, अन्त जन्मन भएन।
It's okay. के छ त्यसको बासनाको त्यस्तो मेमोरेबल कुराहरू?
बासना त अब सुरुमा चाहिँ हाम्रो झलक सङ्गीतमजी र म, उहाँले मैले एउटा एल्बम गर्ने कुरा थियो, तर लोकपप एल्बम गर्ने कुरा थियो।
ए ए ए ओके ओके, संयुक्त एल्बम।
अनि पछाडि त्यही दौरानमा मलाई चाहिँ एपेन्डिसाइट पनि भयो, अनि अपरेसन गरेर म चाहिँ रेस्टमा थिएँ घरमा।
हो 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 हो।
त्यो बेलामा यत्तिकै के बस्नु भनेर मैले आफ्नो मनमा आएका मेलोडीहरूलाई एरेन्ज गरेर राख्छु भनेर मैले एरेन्ज गर्न थालेको थिएँ
ए त्यो लोकपपलाई भनेर होइन, छुट्टै नै हो।
छुट्टै भनेर।
ए
अनि त्यसपछि उहाँले पनि सुन्नुभयो, अनि यो चाहिँ धेरै राम्रो छ अनि भन्ने कुरा उहाँले पनि गर्नुभयो। र अनि पछि चाहिँ नरेन्द्र दाईलाई हामीले चाहिँ बीबी दाईको बिहेमा बोलाउनको लागि त्यो इन्भिटेसन छोड्न जानुपर्ने थियो।
ए ए
त्यो बेलामा अनि हामीले गीत के अरे यो गीत कसले गाउन सक्छ भनेर अनि हाम्रो चर्चा परिचर्चा पनि भइरहेको थियो।
तपाईँको पिचहरू हाई हाई हुन्थ्यो अलिकति
आयो हुन्थ्यो कसले गाउन सक्ला यो फेरि अब भनेर। अनि यस्तो खालको गीत त नरेन्द्र प्यासीले गाउन सक्नुहुन्छ भन्ने त्यहाँ आवाजहरू आयो।
चर्चा चल।
आएपछि अब दाईको फेरि अब के भुल भयो प्रिया उहिल्यै सुनेको गाउँमै हुँदा
सुपरहिट नम्बर
परदेशी भन्ने गीत, परदेशी आए के अरे एउटा गीत छ नि, एउटा परदेशी
एउटा परदेशी सोध्यो,
सोध्यो मेरो नाम, हो खतरा गीत कम्पोजिसन गर्नुभयो दाईको, नरेन्द्र दाईको कम्पोज हो नि।
देवीका वन्दनाले गाउनुभएको। ए उहाँको कम्पोज आयो नरेन्द्र दाईको होइन?
अनि उहाँले मान्नु होला त भन्ने त हामीलाई पनि भयो। अनि फेरि दाईलाई सुट हुन्छ हुँदैन भन्ने पनि भयो। अनि दाईसँग हामी गएपछि दाईसँग एउटा डेक थियो, अनि त्यसमा चाहिँ दाईले आफूले गरेका अरू अन्य गीतहरू पनि सुनाउनु भयो। अनि दाईलाई एकदम फिट हुने रहेछ भन्ने मलाई लागेर ल दाई गीत गाउनु भनेपछि अब शब्द छैन, अनि कस्तो गीत छ सुनाउनु नि त भन्नुभयो। अनि दाईले हार्मोनियम दिनुभयो, अब शब्द त छैन, मैले त्यति कम्पोज गरेको थिएँ।
गीतमा
अनि मैले शब्द त छैन थोरै आलाप गुनगुनाएर सुनाउँछु है हजुरलाई भनेपछि ओके। हो ओ दरी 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 दरी, यति भनेको थिएँ मैले। वा ल भयो डन भयो ल तपाईँ खत्रै गर्नुभएको छ भने थाहा भयो, ल भयो यति हो।
ए त्यतिमै तिमीले दिने मायाको त्यो थियो आलाप होइन?
त्यसपछि अनि ल गरौँ भनेपछि अनि हामीले काम गरेका थियौँ। अनि दाईको पनि पहिलो एल्बम हो त्यो, फर्स्ट एल्बम।
ए दाइको एल्बमको रूपमा।
दाईको एल्बमै थिएन, एल्बमको रूपमा दाईको एल्बमै थिएन, फर्स्ट एल्बम हो। अनि मेरो पनि फर्स्ट एल्बम। अनि पछि आनन्द दाईले शब्द लेख्नुभयो।
अनि शब्द लेखेपछि अब
त्यसपछि तपाईँ दुईजना बल्ल आनन्द राईकोमा जानुभयो।
धेरै पछि हामीले अझै पनि त्यो शब्द त आफै लेख्ने क्या नि, हामी मिलेर पनि प्रयास गऱ्यौँ नि त, भएन।
ए ए त अलिअलि मलाई पनि थाहा छ।
धेरै डिप डाइभ नगरौँ।
साँच्चीकै ब्रान्ड बन्यो है त्यो बासना, त्यति साह्रो ब्रान्ड, म्युजिकल इन्डस्ट्रीको ब्रान्ड, तिनजनाको लागि ब्रान्ड, कम्पनीको लागि ब्रान्ड, आशिषको लागि एउटा चोला फेर्ने गीत बन्छ भन्ने त कल्पना थिएन है।
मलाई चाहिँ अब मैले गरेको काम चाहिँ मान्छेले ओहो राम्रो गरेछ भन्नुहुन्छ भन्ने चाहिँ लागेको थियो। त्यो लेभलको सफलताको कल्पना चाहिँ गरेको थिइनँ मैले। त्यो त अब धेरै म्यासिभ सफलता भयो नि, सफल भयो नि त्यो।
मैले सुनेको किनकि कता कता इन्डाइरेक्टली साथीको नाताले हामी सँगै डुले आयौँ पनि, जस्तो कतिपय रिनाउन्ड कम्पनीहरूले पनि त्यो रिजेक्ट गरेको गीत एल्बम पनि थियो त्यति बेला।
त्यो होइन, त्यो हाम्रो धौलागिरी कम्पनीकै हो।
ए
दाइले नै हामीलाई 35,000 एडभान्स पनि दिनुभएको थियो।
ए
पछि चाहिँ उहाँहरूको कम्पनीमा केही ऊहरू भनौँ न समस्या आयो।
समस्या
आइसके पछाडि अहिलेलाई हामी चाहिँ अब मलाई इन्द्र दाइले भनेको वर्ड अहिले पनि याद छ, भाइ तपाईँको गीत असाध्यै राम्रो छ, यो गीत सुपरहिट हुन्छ मलाई थाहा छ, यो राम्रो हुन्छ मलाई थाहा छ, चिन्ने मान्छे, मलाई छोड्न मन छैन, तर धौलागिरीमा केही समस्याहरू छन्, त्यसले गर्दाखेरि मैले यो गर्नु पाइनँ, मलाई नगर्न नपाएको मलाई दुःख चाहिँ छ, तर तपाईँको यो गीत चाहिँ सफल हुन्छ भन्नुभएको थियो उहाँले पनि।
है, फेरि उहाँले गीत चिन्ने मान्छे हो। तर सेम भयो।
भयो।
ए भने रिजेक्ट गरेको होइन,
होइन होइन, हो, त्यसरी चाहिँ भएको थियो।
त्यसपछि सगरमाथामा जानुभयो।
अब त्यो गीतहरू रेकर्ड गर्दाखेरि त स्टुडियोमा त पहिला अब धेरै मान्छेहरूको भिडभाड हुन्थ्यो नि। हाम्रो गीतहरू रेकर्ड गर्ने बेलामा मान्छेहरू बाहिर वेटिङ रुममा बसेका मान्छेहरू सबै भित्र आउने, गीत बज्न थालेपछि भित्र आउने, त्यस्तो खालको प्रिज्मामा
गीत प्रकाशजीको स्टुडियो काठमाडौँ यता के भन्ने प्लाजा, ए प्रिज्मामा रेकर्ड गर्नु,
त्यस्तो हुन्थ्यो। अधिकांश रेकर्डिङ चाहिँ प्रिज्मामै भयो नि।
ए केही माथि पनि अर्कोमा नि गर्नुभयो कि
एउटा गीत चाहिँ हामीले ड्रिम्समा गऱ्यौँ, एक दुईवटा गीत हामीले उसमा पनि गऱ्यौँ कि के अरे परिवेशमा पनि गऱ्यौँ जस्तो लाग्छ।
ड्रिम, ए ड्रिम्समा, यस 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 यस। ए ए मिठो रहेछ स्टोरी यार,
परिवेशमा अहिले धेरै गीत चाहिँ हामी उसमा गऱ्यौँ।
कस्तो मिठो त्यो गीत सुनौँ न यार, कस्तो मिठो आयो कि स्टोरी आजको कार्यक्रममा होइन। जस्तो तिमीले दिने माया अजम्बरी छ भने त्यो मलाई त्यो भिडियोमा त्यो आलोक नेमाङ दाइले युज गरेको त्यो एउटा साइकलको त्यो एउटा कस्तो मिठो स्टोरी छ कि उषा रजकजी होइन, कस्तो मिठो, सुनाउन प्लिज यार।
हो हो। तिमीले दिने माया अजम्बरी छ भने, गङ्गाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला हो, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला। मनमा बस तनमा बस, मनमा बस तनमा बस, मेरो सपनाको संसारमा बस हो, मेरो सपनाको संसारमा बस।
वाह वाह वाह, साँच्चीकै साँच्चै कस्तो मिठो यार, आनन्द लाग्ने कि तिमी बिना उस्तै छ फेरि।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मर्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
वाह, इम्प्रोभाइज भइरहेछ
धन्यवाद।
होइन? साँच्चैकै मिठा गीत। त्यसपछिको आशिष त फरक भइहाल्यो नि। आमा होइन, त्यसपछि बोलाए पनि एकचोटि के बोलाउँदा बो हेर्दैन कि, दुईचोटि बोला
त्यस्तो त कहिले भएन। तर धेरै जसो मान्छेले भन्छन् मलाई भेट्दाखेरि तपाईँ यति धेरै सरल हुनुहुन्थ्यो भन्ने लागेको थिएन, किनभने तपाईँको बारेमा यस्तो सुनेकै थिएन।
त्यो हुन्छ
तपाईँ त एकदम घमण्डी, रिउड, यस्तो उस्तो बोल्दैन, यसो गर्दैन, मान्छेलाई गन्दैन टाइपको चाहिँ भन्थे, तपाईँ त्यस्तो हुनुहुँदो रहेछ भनेर प्रायःले मलाई भेट्नेहरूले भन्नुहुन्छ।
है। सृष्टि कस्तो मिठो के, वा वा भयो होइन। अनि सृष्टि आयो, त्यो सृष्टिमा त्यो माया मायाको प्रयोग र दाइले त्यो माया मायाको जुन त्यो त्यसको लेन्थको हिसाबले पनि त्यसको आरोह अवरोह, ओ my God होइन। सायद त्यो गीत गाउन अरूलाई हम्मे पर्छ नि त होइन।
अहिले पनि गाह्रो छ।
अहिले पनि गाह्रो छ नि माया माया। अहिले तपाईँले यसो गुनगुनाउँछ भने पनि
गाह्रो छ त्यो।
ए हाई स्केल घटाउने। गाउन आएको केटो पुरा नामो सङ्गीतकार बन्यो नि बजारमा होइन।
अब अझै गर्न त बाँकी थियो होला, तर म अब धेरै विधा पनि धेरै सम्हालेँ मैले। गाउने पछिल्लो समयमा आएर नभए कम्पोज गर्ने, एरेन्ज गर्ने, अब मिक्सिङ गर्ने, एज अ म्युजिसियन पनि
एरेन्जको बाटोमा त म पुगेकै छैन आशिष होइन, अहिले कम्पोजमा छौँ हामी।
धेरै गर्दाखेरि पनि अझै कम्पोजमा अझै गर्न सक्थ्यौँ होला। त्यसले गर्दाखेरि पनि मैले बिचमा एरेन्जमेन्टमा धेरै ब्रेक लगाएँ नि।
म्युजिकल्ली पनि एटिट्युडवाला हो आशिष अविरल, किन भन्दाखेरि होइन बजारमा यो चल्छ भन्दा पनि हामीले यो यस्तो किसिमको देउडो खुबी दिनुपर्छ नि भनेर प्रयोग गर्ने मान्छे त हो नि आशिष।
जस प्रयोग गर्न रुचाउने हो।
जस्तो त्यहाँभित्र पञ्चेबाजा प्रयोग होस् अथवा पराइदिनु भयो हो नि।
अब गरेका कुराहरू मान्छेले मन पराइदिनु भयो, फेरि त्यो अर्को कुरा हो।
त्यसपछि त लगभग केही एल्बमहरू आए। अब मान्छे होइन, किनकि बजारमा त लगभग एउटा चेन अफ कमान्ड जुन किसिमको थियो म्युजिकलले बिस्तारै त्यो स्खलित हुँदै पनि गयो नि त होइन, गयो।
हो।
नयाँ नयाँ स्वरहरूको सम्भावना आयो, नयाँ नयाँ सङ्गीतकारहरूको सङ्गीतका धुनहरूको सम्भावना आयो। गीत लेखनमा पनि अलिकति फरक, अलिकति ट्याक्क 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 धेरै साहित्यभन्दा पनि लोक साहित्य मात्रै बढी मन पराइन थाले होइन। अनि त एक दिनको कुरा पराना पराना भन्ने गीत बडा हिट भयो बजारमा। यसमा पनि एउटा रमाइलो स्टोरी थियो अरे भन्ने सुने मैले, के थियो?
हो। के सुन्नुभएको थियो अब?
सायद कसैको स्वरमा गाउन लगाइयो कि यो आशिषकै स्वर फिट भएको खास केस के हो यो? के मैले सुनेको सत्य हो?
अब यो भन्नै पर्छ, यो खासमा यो गीत चाहिँ हाम्रो विश्व नेपाली भाइको लागि बनाएको थियो। जस्तो विश्व नेपाली त्यो गीत चाहिँ मिठो साह्रै मिठो अचम्म मिठो आहा कति मिठो तिम्रो माया, यो गाउने उहाँको लागि मैले दुई तिनवटा गीतहरूको अलरेडी मैले गरेको छु।
ए
अनि उहाँको आवाजमा थियो यो गीत, उहाँकै लागि भनेर बनाएको पनि हो हो।
ए ए गीतै रेकर्ड गरिसकेको हो पर्सनल एल्बमको लागि।
अनि मैले चाहिँ उहाँलाई मैले गीत सुनाइसकेपछि के अरे सुने, यो एउटा गीत राम्रो गीत छ अरे तपाईँ सुनाउनु भनेपछि मैले सुनाएँ, उहाँहरूले मन पराउनु भयो।
My God. ए मुभीको लागि
अनि उहाँले चाहिँ विश्वको आवाजमा सुन्दाखेरि हामीलाई अझै त्यो हामीले खोजे जस्तो भएन, टिपिकल भएन भनेपछि तपाईँको डमी सुनाउनु नि त तपाईँले गाएको हो भनेपछि मेरो सुनाएँ,
टिपिकलनेस। ए डमी थियो।
सुनाएपछि यो ठिक छ। अनि मैले भने होइन यो ठिक होइन, यो गीत चाहिँ फेरि म विश्वलाई नै राम्ररी गाउन लगाउँछु र उहाँकै आवाजमा निकाल्नु।
राइट, पासा पल्टेको। ए तपाईँले
मेरोभन्दा त त्यति बेला त सिङ्गरै होइन, म त एज अ सिङ्गरै भन्दा नि होइन, म के अरे एरेन्जरको रूपमा म प्र्याक्टिस गरिरहेको थिएँ नि त।
कति राम्रो एउटा सङ्गीतकार अरेन्जरको रूपमा
अनि भनेपछि होइन होइन यही हो। पछाडि पनि मैले लास्ट चरणमासम्म पनि मैले विश्वको आवाज राख्ने प्रयास चाहिँ गरेँ मैले, तर होइन यो नै ठिक छ हामीलाई, यो नै फिट छ।
ए टिमले चाहिँ मुभी टिमले ए
तिमीले त्यहाँ धेरैले कुरा पनि भएछ, यो कस्तो आवाज कसको आवाज लिएर राख्यो, यो चाहिँ होला र यो भनेर त्यो फिल्मकै टिममा पनि कुरा पनि भएछ।
एक किसिमको छुट्टै छुट्टै टाइपको कर्कस टाइपको नि सुनिन्छ नि होइन, नयाँ भयो के प्रयोग भयो।
नयाँ भयो नि त। अब पहिला कहिले नसुनेको आवाज एकैचोटि अनमोल केसीको चाहिँ मुभीमा होइन त्यो बस्नु भनेको त्यो त आफैमा पनि एउटा रिस्की थियो, ब्रान्ड हो त्यो, रिस्की थियो त्यो।
है ब्रान्ड हो, ब्रान्ड हो
अनि सुनिल दाईले यसको यो आवाज युनिक छ, यो चल्छ भनेर दाईले अलिकति बढी जिद्दै गरेर पनि त्यो गीत राख्नुभयो।
है।
अनि मलाई थाहा थियो यो मलाई अब यिनीहरूले के के भन्छन् भनेर। अनि बाहिर गीत रिलिज भयो है, चाहिने नचाहिने कमेन्टहरू, कसको स्वर राखेको, यो के स्वर हो यस्तो के भन्ने कमेन्टहरू आए।
ए त्यस्तो नै भयो है।
तर गीत चाहिँ भ्युज गएको छ, एक दिनमा 1 मिलियनभन्दा बढी गयो भ्युज।
नन स्टप।
त्यति बेला 1 मिलियनभन्दा बढी भ्युज गयो। सब चकित छन्। कमेन्टहरू पनि सुरुमा नराम्रो कमेन्ट गर्नेहरूले कमेन्ट चेन्ज गर्न थाले,
ए इरिट भयो।
एडिट हुन थाल्यो। कसैले ओहो यो पहिला यस्तो भनेको यो अहिले त धेरै राम्रो लाग्न थाल्यो, यही पो यो सुन्दै गएपछि त मजा भयो भन्ने त्यो। अनि त्यसपछि रातारात म चाहिँ एज अ सिङ्गरको रूपमा पनि चाहिँ एउटा
गेम गेमै हो, पासा बल्ल पल्टो, यो त्यही स्वर हो होइन। धेरै सङ्घर्ष गर्नु परेको थियो। समय समय पनि महत्त्वपूर्ण कुरा रहेछ। त्यसपछि त लगभग लगभग
मलाई चाहिँ यो गीत गाउनमा चाहिँ मलाई अन्य सिङ्गरहरूको पनि पुसअप छ। जस्तो नाइ मलाई थाहा छैन गाउने हाम्रो सञ्जीव पराजुलीजी हुनुहुन्छ, उहाँले पनि तपाईँको खिड्का गाउने टेक्निक यस्तो छ कि हामी गाउन सक्दैनौँ, त्यो मबाट आउँदैन, तपाईँबाटै आउँछ, तपाईँ चाहिँ गाउनुहोस् है, तपाईँ गाउनुपर्छ।
जस्तै ए उहाँ सञ्जीवले,
सञ्जीवले। त्यस्तै अन्जु पन्त, तपाईँ गाउनुहोस् है, तपाईँको आवाजमा क्या चिज छ त्यो कसैकोमा छैन, तपाईँ गाउनुहोस्।
दिदीले,
उहाँले पनि अन्जुजीले पनि मलाई साह्रै प्रेस गर्ने। अनि यस्तै शुभचिन्तक साहब जसले चाहिँ
अन्य केही गीतहरूमा पनि त्यस्तै स्टोरी डब्लिएको हो कतिपय गीतहरूमा।
कतिपय गीत अब फेरि यसमा फेरि मेरो कारणले होइन,
ए ए
मैले चेन्ज गर यो यसको होइन होइन होइन, फिल्ममा त यसै पनि जबरजस्ती त्यति चल्दैन
गर्छु भनेर होइन होइन, किनकि नयाँपन खोजेकै हुन्छ हो नि।
होइन। भन्नाले उहाँहरूको लगानी हुन्छ, उहाँहरूको एउटा भिजन हुन्छ, एउटा चाहिँ त्यत्रो ठुलो 2-4 करोड मिनिमम पनि खर्च भएको मुभीमा एउटा कसैको गीत चाहिँ कसैको स्वर चाहिँ त्यत्तिकै चाहिँ अब जबरजस्ती गर्दैमा बस्दैन। उहाँहरूलाई त्यो त्यहाँ त ठुलो टिम हुन्छ नि त होइन, प्रड्युसर भयो, स्क्रिप्ट राइटर भयो होइन, अनि चाहिँ के भन्छ कोरियोग्राफर, डाइरेक्टर, क्यामेराम्यान होइन, देखि लिएर हिरो हिरोइन एक्टरहरू सबै कुराहरूको चाहिँ त्यो के अरे एउटा पास भएर ल है यो ठिक छ भनेर आउने चिज हो त्यो।
ओके ओके,
त्यत्तिकै चाहिँ तर बाहिर भन्छन् ए फलानाले यसो गरे उसो गरे चाहिँ त्यस्तो हुँदैन। त्यो चाहिँ त्यसको एउटा विभिन्न चाहिँ के अरे एउटा प्रक्रियाहरू छन्
आफ्नो एउटा मौलिक चिज पनि चाहियो।
छ।
ओके,
त्यो चाहिँ त्यो कसैले चाहँदैमा हुने चिज होइन यो।
समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।
मुभीमा लगभग लगभग पछिल्लो क्रममा हेर्ने हो भने तपाईँले एउटा कमर्सियल रूपमा पनि जस्तो तपाईँले गाएको अन्टी लभर, यो मलाई अनौठो लागेको थियो कि यो गीत अनि यति साह्रो हिट हुन्छ भन्ने होइन।
हो हो।
अन्टी लभर एउटा छुट्टै त्यो अहिले कता कता बजारको स्टोरी जस्तो पनि लाग्छ कि मलाई
गीत सङ्गीतहरू भन्दा त कसैको न कसैको स्टोरी त हुन्छ नै, हुन्छ नै।
होइन, मिल्छ नै होइन, अधिकांश मिल्छ जस्तो लाग्छ। अझ यो एउटा मलाई थाहा थिएन प्रिजमा श्यामले सुगर ड्याडी भन्नु के हो, what is the meaning of sugar daddy, मैले सोधेँ कि यसरी नै। अनि एकछिनमा जिस्काइको पात्र भने तपाईँलाई सुगर ड्याडी भन्ने असम्म थाहा छैन भन्नुभयो, थाहा थिएन त, छैन त छैन त, पहिलोपटक सुने त
रहन्छ। त्यही त ग्याप भने त्यही हो, Generation gap.
त्यही। अनि पछि रच कुरो मिठो रच मिठो रच sugar daddy,
sugar भने मिठै हुन्छ।
sugar daddy sugar mummy भने जस्तो ठ्याक्कै यो गीतले एउटा त्यो आन्टी आन्टाहरूको अङ्कलहरूको एउटा लभलाई कस्तो प्रतिबिम्बित गर्यो क्या। जस्तो अहिले पछिल्लो क्रममा हिजोको त्यो सफल सङ्गीतकार आज सफल एउटा गायकको रूपमा अन्टी लभर, पुतली, होइन, अनि लगायत अब मुभीको पराना पराना, अब रैया चाँदीकोले पनि धेरै प्लस गर्यो होइन।
हो,
त्यो गीतले अझ बढी लोकटच बढी भइदियो, टिपिकल आयो। तपाईँको त्यो कर्खा शैलीको गायनलाई अलिअलि कर्खा शैली छ नि त्यसमा होइन, हो नि?
कर्खा नै छ। यो गन्धर्व शैलीको गीत हो यो। अब त्यो 2040 सालतिरको चाहिँ सिनेरियोलाई हामीले चाहिँ गीतमा प्रस्तुत गर्नुपर्ने पनि थियो।
ए
अनि त्यो दसैँको बेलामा एकदम हतार हतार गरिएको गीत पनि हो। त्यो चाहिँ खासमा उहाँहरूले एउटा गीत गरिसक्नु भएको रहेछ, त्यो गीत चाहिँ क्यान्सल भइसकेपछि त्यति यो यसले काम गर्दैन भन्ने भएपछि उहाँहरूले मलाई चाहिँ गीत माग्नुभयो।
ए
अनि तपाईँसँग छ त एउटा कुनै गीत, तर तत्कालै गर्नुपर्छ भनेपछि अनि मैले एक दुईवटा एउटा गीतहरू भाका पनि सुनाएको थिएँ, तर त्यो हुन्छ जस्तो लागेन मलाई। अनि फेरि मलाई उ भयो, होइन तपाईँलाई यो बनाएर हुँदैन, टाइम कम छ, अलरेडीको मसँग एकपल्ट बनेको गीत छ, तपाईँको कलरमा म ढालिदिन्छु बरु, तर चाहिँ यो गरौँ भनेर मैले चाहिँ रैया चाँदी गीत सुनाएको थिएँ। सुनाएपछि उहाँहरू पहिलो उसमा चाहिँ इम्प्रेसन राम्रै राम्रै मान्नुभयो। पछिल्लो गरेपछि मैले फाइल त खोलि त सकेँ, अब काम सुरु भयो। अब मलाई यो चाहिँ यसलाई सक्छु, यसलाई चाहिँ म फाइनलै गरेर चाहिँ मात्र यसलाई चाहिँ बन्द गर्छु भनेर अनि मैले चाहिँ खुरुखुरु आफ्नो काम गरेँ। गरेपछि उहाँहरूलाई मैले गीत चाहिँ ल यस्तो चाहिँ बन्यो भनेर मैले दिएँ। अनि एउटा केटीको डमी राखेर मैले गाएर अनि उहाँहरूले ल अब चाहिँ गीत यो गीत राम्रो बनेछ, अब चाहिँ केटीको भोकल राख्छु भनेपछि फेरि केटी फेरि त्यति बेला कोही पनि छैन यहाँ। समयले अब मैले सुरुमै मेलिनाको नाम लिएको थिएँ। अनि मेलिना को पहिलो उता चाहिँ जुन रिजेक्ट भएको गीत थियो त्यो पनि मेलिनाकै आवाजमा रहेछ।
ए ओके
अलरेडी मेलिनाको आवाज चाहिँ त्यो भएको थिएन भनेपछि होइन, तर मेलिनाकै मेरो फिट हुन्छ यसमा मैले भनेपछि अनि मेलिनाको आवाज रहेको थियो। हालाकि अब चाहिँ यो अब भाग्य भन्छ नि, दाने दाने भी लिखा होता है खाने वाले का नाम भने जस्तो।
हो त नि, हो नि, रियालिटी पनि हो।
अनि हो
हो तर यो गीतमा एकदम राम्रो के, जस्तो अब पहिला गीत मजाले गरेर अन्त्यमा जुन एउटा कथा गाइएको छ गाउँदाखेरि त्यहाँभित्रको स्टोरी, किनकि लेडी त्यो हिरोइनलाई हराउनु पनि छ नि त कथामा होइन। अनि रामै राजा भएथेर सीता भएथेर रानी, त्यहाँ त बडा मिठो पेचिलो कथा छ होइन।
हो।
त्यसपछि कुन कुन गाउनुभयो साँच्चीकै तपाईँलाई त्यसले पनि धेरै प्लस गर्यो?
त्यसपछि अब पुतली आयो।
अहिले भर्खरै केही नामहरू पछि लेटेस्ट अपडेट गीतहरू सम्झाउनु पर्दा आन्टी लभर पनि तपाईँको एकदम हिट भइरहेछ, अहिलेसम्म पनि हिटै छ होइन।
हो,
आन्टी लभर यो कसको थियो? रमेश परियारजीको।
मेरो सायद रिलिज भएको गीतहरूमा आन्टी लभर चाहिँ अहिले लेटेस्ट नै हो जस्तो लाग्छ, त्यति याद छैन।
आन्टी लभरलाई घन्टी लभर पनि बनाइएछ। सुन्नुभयो?
छ त्यो।
त्यो मैले कहाँ सुनेको थिएँ, म त घन्टी लभर भन्थ्यो,
अहिले त देशै घन्टी लभर भएको छ।
घन्टी लभर भएको छ होइन, होइन छुट्टै फेरि मिठो बनाएर छ। एकचोटि आन्टी लभर सुनौला।
हे हेर्नै मन लाउँदैन 20-22 का तरुनी, अझै राम्रा हुन्छन् झन् 40 कट्याहरू नि।
है है है
ये हो के छ खबर, केटो अन्टी लभर, केटो अन्टी लभर, केटो अन्टी लभर, केटो अन्टी लभर।
आन्टी लभर वास्तवमा रियल छ कि
अहिलेको तर यो केटो अन्टी लभर हो यो, म होइन, किनभने त्यहाँ भनेको नि त्यो यो व्यङ्ग्यात्मक, यो सटाइरिकल गीत हो, यो आइरोनिकल भन्छ, आइरोनी युज गरेर भएको छ, त्यसले गर्दाखेरि पनि यो त्यस्तो भल्गर लागेन नि त।
केटो हो? अर्को थर्ड पर्सनलाई भनेको छ। तर पुतली पनि राम्रो नि गीत त,
पुतली अब
यसो गुनगुनाउनुहोस् त।
पुतली माया लाउन हो, मेरो पुतली माया लाउन हो, ए चुरिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो, चुरिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो, पुतली माया लाउन हो, मेरे पुतली माया लाउन हो।
है है
ड्रम पनि आयो।
अनि यसको भिडियो पनि बडा मिठो लाग्छ क्या मलाई, चोटिलो छ क्या त्यो डान्सको वाला त्यो स्टेपहरू हुन्छ नि, कस्तो मिठो गर्नुभएको छ कि।
त्यो बायोले एकदम राम्रो राम्रो मिलाइदिएको छ।
हिट गायक आशिष अविरल, बधाई छ यार, कस्तो मिठो।
Thank you.
त्यस कारण समयभन्दा ठुलो केही पनि छैन, मिहिनेत त गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, त्यो समय आउँछ आफै, समयले खोज्दै पनि आउँछ।
हो
आशिषले समय खोज्दै आएको होइन, समयले खोज्दै आएको आशिषलाई, किनकि मिहिनेत थियो होइन, परानले परान भरेरै आएको हो नि त।
सायद।
धेरै कुरा सोधौँ सोधौँ थियो, सोध्न मन थियो आशिष। अब हामी अन्त्यमा छौँ, एउटा गेम खेलाउँछु ल, तपाईँ रेडी हुनुहुन्छ नि?
ओके, गेम खेल्नु मात्रै
म तपाईँलाई एउटा पुरानो एउटा तपाईँलाई बालापनतिरको त्यो याद गराउँछु। हातमा सिलिमिली सिलिमिली कुन हातमा भनेर हातमा के राखेर दुईवटा हातमा कुनमा छ भनेर खेलेको गेम याद छ?
भन्दा अलिअलि याद छ।
हो, त्यो म एउटा सिलिमिली सिलिमिली कुन हातमा गर्छु होइन, तपाईँले चाहिँ अब यहाँ अनि मैले के राखेको हुन्छु हातमा, प्रश्न हुन्छन् तिनवटा प्रश्न होइन, त्यो प्रश्न जे सोधेको त्यो सही सही उत्तर दिनुपर्ने हुन्छ। यहाँ घोचपेच आदि इत्यादि केही हुँदैन हाम्रो कार्यक्रममा होइन, आफ्नो स्टोरी आफ्नो हुनसक्छ तर खुलेर भन्नुपर्छ है।
ओके,
Are you ready?
ल, Okay,
Okay ल, म तपाईँलाई खेलाउँछु है त अब। ओके ल, सिलिमिली सिलिमिली कुन हातमा चिन्नुहोस्,
लेफ्ट।
यसमा 100%
हो,
खोल्नुहोस् त, खोल्नुपर्छ आफैले।
छैन।
ल होइन,
नभएपछि चाहिँ उत्तर दिनुपर्ने, नभए नदिनु पर्ने हो।
होइन उत्तर त दिनै पर्यो, चिनेको राम्रो होइन।
ओके,
प्रश्न नम्बर 1 मा यहाँ के लेखिएको छ, सङ्गीतमा लागेपछि एकदम रोएको पल, छिया छिया भएको पल, कुनै त्यस्तो दिन याद छ कि छैन? कुनै त्यस्तो चिजहरू अलिकति डिस्क्रिप्सन सहित।
लागिसके पछाडि त अब त्यस्ता
कहिलेकाहीँ आँसु झरे पक्कै पनि राति, म सङ्गीतमा किन लागेछु यार, मेरो समय खेर गयो, मेरो उमेर खेर गयो, मेरो लगानी खेर गयो, केही न केही हुनुपर्छ। हरेक कलाकारका त्यस्ता पीडाहरू हुन्छन्।
म्युजिकमा लागेर मलाई त्यस्तो पश्चाताप त अहिलेसम्म कहिले भएको छैन। किन भन्दा मैले म्युजिकबाट धेरै कुरा पाएको नै छु होइन। अब म एउटा लकी मान्छे पनि हुँ जस्तो लाग्छ, किन भन्दा मैले गरेको पहिलो काम नै ब्लकबस्टर, मेरो पहिलो कम्पोजिसन ब्लकबस्टर भयो, मेरो पहिलो फिल्मको चाहिँ कम्पोजिसन ब्लकबस्टर भयो, मेरो सिङ्गिङ पहिलो सिङ्गिङ ब्लकबस्टर भयो। त्यो हिसाबमा त म लकी पनि हो।
तर पनि 60-65को त्यो दशकमा 60 त्यति बेला चाहिँ
त्योभन्दा पहिला त अब मेरो स्ट्रगलकै पिरियड थियो। अब स्ट्रगलको पिरियडलाई कसरी गर्ने, कसरी सुरु गर्ने भन्ने कुराहरू तिनीहरू थिए। तिनी कुराहरूलाई चाहिँ एउटा
पारिवारिक कुरा एउटा हुन्छ, घरमा प्रेसर बेग्लै हुन्छ, कमाउनु परेको छ, पढाउनु परेको छ, रमाउनु पनि परेको छ, बचेको पैसा लगानी पनि गर्नु परेको छ, सफलता प्राप्त हुँदैन, समस्या त थियो होला नि पक्कै पनि होइन।
हो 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 हो।
तेलका कुरा, स्टेपमा तेल बग्यो कि बगेन, अब रह्यो कि रहेन, धेरै हुन्छ नि।
त्यति बेला फेरि अब मेरो स्टडी पनि चलिरहेको थियो, म्युजिक पनि चलिरहेको थियो होइन।
हो नि।
अनि अझै पनि म्युजिकमा नै म कति कहाँ पुग्छु भन्ने थाहा थिएन। त्यसले गर्दा तिनीहरू भनेको अब जीवनको एउटा पाटाहरू नै हुन्। अब त्यति बेला त कतिपय कुनै ठाउँमा कति कुनै बेला दुःख पनि लाग्यो होला, रोएको पनि होला, आँसु पनि झरेको होला।
कहिलेकाहीँ ह्या म्युजिक छोडिदिन्छु म भन्ने आएन फिलिङ्स?
भयो नि। मैले त थुप्रै पटक म चाहिँ जुन बासना एल्बम गर्नुभन्दा पूर्व त मैले 3-4 पटक मैले हापेकै पनि छु नि। म्युजिक इन्डस्ट्री नै हापेर म अब यो गर्दिनँ भनेर म गाउँै गएर पनि मैले टिचिङ गरेर पनि बसेँ मैले 1 वर्ष जति।
ए ए
त्यस पछाडि गएर फेरि यहाँ आइसके पछाडि पनि म ल अब यो काम गर्दिनँ भनेर विदेश जान्छु भन्ने सोच पनि बनाएँ होइन। अनि एकपटक म काम गर्दा यताउता गर्दा गर्दा म चाहिँ केही पढ्ने गर्ने सिलसिलामा इन्डिया पनि गएको थिएँ म। अनि 3-4 पटक त म यसबाट ब्याक भएको पनि छु। तर जब चाहिँ म बासना एल्बम गरेँ, त्यसको कम्पोजिसन र एरेन्जमेन्ट मैले गरेपछि त्यस पछाडि चाहिँ मलाई म्युजिकमा चाहिँ कहिले पनि अभाव महसुस चाहिँ भएन।
अर्कोतिर लागौँ है, अर्को प्रश्नतिर।
ओके ओके, अहिले चाहिँ यतै छ कि त?
पासमा ठिक छ होइन, अरू यहाँको स्टोरीहरू रमाइलो हुन्छ आशिषजी होइन। जीवनमा आफूले अभाव महसुस गरेको केही र कोही छ?
अभाव त अब बुवा आमाको अभाव महसुस हुन्छ होइन, किन भन्दा बुवा आमालाई एकैचोटि मैले गुमाएँ। अनि बुवा आमाको
एकैचोटि भन्नुको बुवा बितेको,
बुवा बितेको 7 दिनमा आमा पनि बित्यो।
आमा बित्नुभयो।
आमा नर्मलै हुनुहुन्थ्यो, आमा क्रियामै हुनुहुन्थ्यो।
खास के आमा बिरामी हुनुहुन्थ्यो कि अथवा?
अनि आमालाई अचानक चाहिँ स्ट्रोक आयो, अनि आमाको ब्रेन डेथ जस्तो भयो, ब्रेन ह्यामरेज भयो।
ए
त्यसपछि बिस्तारै चाहिँ आमाले जब लगभग 40 घन्टाभित्रमा आमाको बेहोस भएको 40 घन्टाभित्रमा आमा बित्नुभयो।
ए
अनि त्यो बुवा आमाको एउटा अभाव महसुस हुन्छ। अब
मैले प्रायः सबैले सोध्ने पनि गरेको छु, बुवाको अभाव आमाको अभाव कस्तो कस्तो बेलामा बुवा आमाको अभाव खड्किन्छ? जस्तै अलिक बढी दुःख पर्दा, सरसल्लाहको अभावमा, बढी खुसी भएर पहिलोपटक मैले यो चिज ल्याएर आमा बुवालाई आमालाई सुनाउँथेँ भन्ने बेलामा तपाईँको आफ्नो
पहिलो कुरा त अब बुवा आमा गाउँमा हुनुहुन्थ्यो, अनि काठमाडौँ आएर नै बस्ने भनेर त एउटा तयारी पनि थियो। त्यो हुँदाहुँदै बुवा आमा बित्नुभयो। अब अहिले चाहिँ गाउँमा जान जुन बुवा आमा हुँदाखेरि जुन जाउँ जाउँ लाग्थ्यो, सायद त्यही भएर नि होला म लगभगै 1.5-2 वर्षभन्दा पनि बढी भयो म गाउँ नगएको।
हुँदा ए गाउँ गाउँ जानुभएको छ।
अब जान्छु, दाइ हुनुहुन्छ, अब दाइलाई भेट्नुको लागि पनि म जानुपर्छ भन्ने चाहिँ छ। तर बुवा आमा नहुँदाखेरि त्यो एक खालको अत्यन्त रित्तो, अत्यन्त त्यो एउटा छत नभएको जस्तो महसुस हुने रहेछ बुवा आमा नहुँदा। अनि धेरै नै चाहिँ के अरे आफू अलिकति मेरो ब्याकबोन, मेरो चाहिँ आधार चाहिँ
बुवा
नभएको महसुस चाहिँ हुँदो रहेछ, एक्लो जस्तो होइन। अब म एक्लै भएँ, अब म जे कोसँग सोध्ने, यस्तो थियो बा के गरौँ भन्दाखेरि यो नगर त्यो नगर।
एक्लै साँच्चीकै हो। कोसँग सोध्ने?
अनि तर बुवा आमा हुँदाखेरि चाहिँ बुवाले भनेका कुराहरू कति हामीले इग्नोर गर्थ्यौँ। तर बुवाहरू भनेको चाहिँ अब उहाँले त एक्सपिरियन्सले भन्नुभयो नि त, यसो गर्दाखेरि यो हुन्छ भनेर त्यो एक्सपिरियन्सले भनेका कुराहरूलाई हामीले नमान्दाखेरि कतिपय अब त्यस्ता इन्सिडेन्टहरू हुन्छन् जो चाहिँ बुवा आमाले भनेको नमान्दाखेरि बिग्रेको हुन्छ।
हो नि,
त्यो कुराले अझ बढी एउटा चाहिँ टच गर्छ।
एकदम एकदम। अर्को प्रश्न दिँदा है, ल अन्तिम प्रश्न।
ओके,
ओके,
अब पालो पालो चुन्नु पऱ्यो होइन त, लेफ्ट ह्यान्ड अब चाहिँ
खोल्नुहोस् खोल्नुहोस्।
वा रित्तै छ त,
त्यो वा उखेर गयो।
रित्तै भएर पछि मैले उत्तर दिनु पर्दैन कि भनेर हो।
ए ओके, यो एकदम महत्त्वपूर्ण प्रश्न छ है। हुन्छ, सबै महत्त्वपूर्ण छ, हरेकको गरिमा आफ्नै हुन्छ। कहिलेकाहीँ आफूले जान अन्जानमा गल्ती गरेको जो आज सम्झिँदाखेरि बेकार मैले यस्तो किन गल्ती गरेँ होला, आफूलाई रिग्रेट लाग्ने अथवा कहिलेकाहीँ पछुतो लाग्ने, कहिलेकाहीँ लयलयमा लाएर गरियो अथवा अन्जानमा गरियो, जानमा गरियो, it's okay. तर आज आएर यत्तेरी कहिलेकाहीँ आफूले आफूलाई सबभन्दा ठुलो समीक्षक आफ्नो लागि आफै हो अरे के।
मैले कहिलेकाहीँ एकदम भनौँ न गीतहरू गर्ने क्रममा कोही कोही साथीहरूसँग पछि यो गीतबाट कमाइ भयो भने कति बाँड्ने के गर्ने भनेर विभिन्न उसमा चाहिँ डिस्कस भएको अनि घटनाहरू होइन, त्यो रोयल्टी कति बाँड्ने के गर्ने होइन, पाएपछि पहिला कहिले पाउने, कति पर्सेन्ट पाउने भन्ने बारेमा पहिला एक दुईजनासँग, एक दुईजना भाइहरूसँग अनि डिस्कस भएको।
ए ए ए घटनाहरू छन्। ए
अनि पछि चाहिँ मैले भनौँ न मेरो अडान एक ठाउँमा, भाइहरूको अडान एक ठाउँमा, पछाडि चाहिँ त्यो गीतहरू फ्लप भएको।
ए पहिला ठुलो कुरा यो
ठुलो कुरा पछि गीत फ्लप भयो
बेकारमा त
बेकारमा,
मिठो कुरा।
आउने केही छैन। सायद तपाईँको लाइफमा पनि त्यस्ता कुरोहरू होलान् होइन, पहिला पुरै चाहिँ जहाँ खान्छ भने जस्तो चाहिँ लगभग 2-4 करोड आउँछ, त्यसपछि यसको यति भएपछि फलाना ठाउँमा जग्गा हेर्छु टाइपको।
त्यो संसारै खान्छ भने जस्तो
पछि चाहिँ सुको आएन, नआएपछि त किन चाहिँ म त्यसरी चाहिँ गरेँ होला भन्ने मलाई एक दुई ठाउँमा मलाई लाग्छ। त्यो चाहिँ साह्रै आत्मग्लानि पनि हुन्छ त्यो। त्यसले गर्दा अहिले मैले कोही पनि मान्छेसँग काम गर्दाखेरि एकदम आशावादी भएर यो गरेर यो गरौँ त्यसो गरौँ त्यसो भन्दैन, अन्डरस्ट्यान्डिङमा गरौँ।
बेकारमा गरेछु। ए
किन भन्दाखेरि त्यो गीत राम्रै हुन्छ भन्ने के ग्यारेन्टी छ? राम्रो भयो त होला, भएन भने फेरि हुने पनि राम्रो हुने पनि सबै मिलेर हुने हो, लोचाचुँडी गरेर हुने त होइन, होइन?
हो नि, टिममै हुने हो, हुन्न हुन्न, हो नि। कस्तो मिठो कुरा हेर्नु, त्यस कारण पहिला सफल हुन दिउँ,
लुचाचुँडी गरेर त बिग्रिने नै हो नि।
हो नि, त्यस्तै हो हो नि।
नेपाल बिग्रेको पनि त्यही त हो नि, लुचाचुँडी गरेर त हो नि। मिलेर टिमले बनाउने हो नि त, एकजनाले गर्ने त होइन नि त।
ओके, तपाईँले नेपालको कुरा गर्नु होइन, अब अन्त्यतिर देश भन्या रहेछ के त नि,
देश भनेको त सबभन्दा ठुलो कुरो त भाषा रहेछ। हामीले गीत पनि त नेपाली भाषामा बनाउँछौँ होइन, त्यो नेपाली भाषामा बनाएको गीत कुन रेसियोमा जान्छ भन्ने कुरा पनि त भाषाले, त्यो बोल्ने कति भाषी छन्, कतिजना कति मान्छेले चाहिँ हाम्रो भाषा बुझ्छन् भन्ने कुराले प्रभाव पार्छ।
फरक पार्ने कुरा
त्यस्तै जस्तै अब अर्को कुरा भौगोलिकता भन्ने कुरा पनि एउटा कुरा रहेछ।
हो।
अब अहिले त विश्वमै एउटा वारको त्रासदी फैलिरहेको अवस्थामा देशको चाहिँ महत्त्व ठुलो नहुने कुरा भएन। हामीलाई इन्टरनेसनली पनि कुन नजरले हेर्छ भन्ने कुरा चाहिँ हाम्रो देशको एउटा ऱ्याङ्क कहाँनिर छ भन्ने कुराले पनि निर्धारण गर्छ। त्यसले गर्दा हामी आफूभन्दा बढी महत्त्वपूर्ण चाहिँ देश नै हो।
समग्रमा भावना पनि हो, किन हो नि, भावनै नभए त होइन
देश भनेको कस्तो भने देशले प्रगति गर्नु जरुरी छ।
एकदम
मैले भन्दा देशले प्रगति गर्नु जरुरी छ, किन भन्दा देशले प्रगति गर्यो भने मेरो शिर उँचो नै हुन्छ। तर म अरबपति नै हुँ, मेरो देश कङ्गाल छ भने मलाई गर्ने बिहेभ
फरक पर्छ। अफकोर्स, कस्तो मिठो कुराहरू। पहिला देश बन्न जरुरी छ, यसको निष्कर्ष, त्यसपछि हामी यसै पनि बन्छौँ।
देश बन्न जरुरी छ। देश बने हामी यसै बन्छौँ।
दुईवटा कुरा मैले सोध्न बिर्सेछु कि आज अन्त्यमा, जस्तो एकदमै नामुद सङ्गीत संयोजक पनि आशिष अविरल, जब सालको पातको, यद्यपि सालको पातको टपरी हुनुभन्दा अगाडि पनि आशिषले टुमा चाहिँ एरेन्ज गर्नुभएको, तर सालको पात पछि एउटा ट्रेन्ड बस्यो कि लहरै आयो त्यस्तै टाइपको, लगभग 200-400 गीत त आशिषले एरेन्ज मात्रै त्यही टाइपको गर्नुभयो होइन।
ओके।
आशिष अविरल गीत अब बजारमा खाइरहेछ, चलिरहेछ, करोड क्लबमा जाने पहिलो लोकगीत पनि भयो होइन, बढी ऊ पनि ल। ओ my God, हेर्नुहोस् त, एकदम राम्रो सफल एरेन्जर। अब आशिषले आफूले आफूलाई सबभन्दा पहिलो नम्बरमा गायकको रूपमा अगाडि राख्नुहुन्छ कि सङ्गीतकारको रूपमा राख्नुहुन्छ कि होइन, सङ्गीत संयोजकको रूपमा राख्नुहुन्छ कि एज एउटा म एउटा म्युजिक वर्कर, एउटा कलाकार हो, आर्टिस्ट हो?
मलाई हरेक फर्ममा, हरेक विधामा मलाई दर्शक श्रोताहरूले उत्तिकै चाहिँ माया गरिदिनु भएको छ। मैले गाएकै गीतहरू पनि होइन 6-7 करोड भ्युज गएको छ भने मैले सङ्गीत गरेका गीतहरू पनि 12-15 करोडभन्दा बढी भ्युज छ।
गाछ गरेका पनि गाछन्।
मैले एरेन्ज मात्रै गरेको गीत पनि भनौँ 10-12 करोडभन्दा बढी भ्युज छन् होइन। यसको मतलब म हरेक कुरामा म रुचाइएको छु। यसमा म चाहिँ म आफ्नो विचारमा यो हुँ त्यो हुँ भन्नुभन्दा नि दर्शक श्रोताहरूले जसरी लिइदिनुहुन्छ म त्यसैमा खुसी छु र त्यही नै हो।
त्यसमै एकदम सही भन्नुभयो, किनकि त्यो हुनाले पनि सबभन्दा पहिले म सङ्गीतकर्मी हो, सङ्गीतकर्मी कस्तो राम्रो। तर जति आशिष अविरल हिट हुन्छ नि, काले केटो हिट छ, परान परान हिट छ, रैँ चाँदीको हिट छ, तर खोइ त त्यत्तिकै तुलनामा स्टेजमा फिट भएको म देख्दिनँ कि, किन आशिष नपुग्या हो कि, अथवा पहुँच नपुग्या हो कि, नबोलाएका हुन् कि, अथवा यत्तिकै क्रस भएको हो कि, अथवा फ्याक्टर के छ आशिष?
हो। अब खै अब
आशिष त छ्याप छ्याप्ती स्टेजमा मेला महोत्सवतिर
सायद म चाहिँ त्यति धेरै चाहिँ एक्स्ट्रोभर्ट पनि होइन। म त्यति धेरै अहिले पछिल्लो समयमा अलिकति अनसन्ट बोल्ने होइन, त्यस पछाडि जे चाहिँ के अरे समाजमा जे चलिरहेको छ त्यसको अगेन्स्टमा बोल्ने होइन, जुन कुरामा बोल्दाखेरि बढी गाली आउँछ त्यो कुरा बोल्ने र चाहिँ एउटा चर्चामा आउने परिपाटी पनि छ। सायद मैले त्यो गर्न नजानेर पनि होला। अनि अर्को कुरा फेरि मैले सिङ्गिङ करियर त मैले सुरु गरेको 2017-18 देखि नै हो होइन, 17-18, अब अहिले 2026 हुँदैछ, सायद अब पालो आउँदैछ होला।
बल्ल 10 वर्ष भइरहेछ होइन।
म एज अ सिङ्गर त नयाँ पनि त हो नि होइन, एज अ कम्पोजर त म लगभग 2 दशकभन्दा बढी भयो होइन, तर चाहिँ एज अ सिङ्गर त 5-7 वर्ष नै भएको छ।
एकदम ओके, सही, ओके। अब जाँदा जाँदै अब हामी एउटा योगदान स्वरूप हाम्रो जस्तो तपाईँले मानेको कलाकार नेपाली, इङ्ग्लिस, हिन्दी तपाईँलाई स्वतन्त्रता छ होइन, तपाईँले सबभन्दा बढी कसलाई मान्नुहुन्छ? जस्तो इन्डियन सिङ्गर, भारतीय गायक गायिका अथवा नेपाली गायक गायिका कसको बढी सुन्नुहुन्छ, उहाँको गीत उहाँलाई नै सम्मान गर्दै एउटा ट्रिब्युट गरौँ अनि हामी छोड्छौँ।
Nepali Hindi तपाईँलाई फ्री छ।
नेपालमा त अब थुप्रै गीतहरू हुनुहुन्छ, अब चाहिँ के अरे गायकहरू हुनुहुन्छ। मलाई चाहिँ विशेष गरेर अरुण थापाको गीत मनपर्छ मलाई। आँखाको नित खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको नित खोसी लाने।
हाय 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 हाय, कस्तो मिठो यार। यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ओके, र कस्तो लाग्यो आजको कुराकानी होइन? समीपसँग संलाप हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हामी एकदम अर्ग्यानिक हुन्छौँ, हामी नेचुरल नै छौँ होइन, प्राकृतिक रूपमै हामीलाई त्यो नक्कल झक्कल आक्कल केही छैन, जे छ यही हो हाम्रो, यही दियौँ तपाईँलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अर्को भागमा भेट्ने बाचासहित आजको लागि विशेष गरी हाम्रो आशिष अविरल गायक सङ्गीतकार एरेन्जर उहाँलाई धन्यवाद, हाम्रो शीतलजी र इन्टायर टिमलाई धन्यवाद र आजको समीपसँग संलापबाट कृष्ण समीप छुट्टिन्छु। नमस्कार, जय नेपाल।
समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।